नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत लेप्चा गाउँको हामी प्रभा राईकोमा छौँ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको 11औं प्रस्तुति लिएर म हजुरहरूको समक्षमा योगेश राई बाछाना अनि मेरा सहयोगी प्रदर्शन राई हामी दुईजना उपस्थित भइसकेको छौँ र विशेष आज 11औं प्रस्तुतिमा हामी शान्ति कुञ्ज प्राेडक्सनद्वारा निर्मित धारावाहिकमा माईला आपाको भूमिकामा आमाको भूमिका निर्वाह गर्ने प्रभा राईसँग कुराकानी गर्न गइरहेका छौँ र प्रभा राईसँग कुराकानी गर्नभन्दा अगाडि उहाँलाई हामी तपाईँको आवाज हाम्रो प्रस्तुतिको 11औं प्रस्तुतिमा उहाँलाई स्वागत जनाउन चाहन्छु। प्रभाजी, स्वागत छ।
नमस्ते।
एकदमै सबैभन्दा पहिला चाहिँ तपाईँको व्यस्त समय चाहिँ हामीलाई दिनुभयो, अन्तर हृदयबाट धन्यवाद।
अनि हजुरलाई एकदमै, हजुरलाई पनि एकदमै मेरो हृदयबाट, एकदमै अन्तर हृदयबाट नै धन्यवाद दिन चाहन्छु है। तपाईँले मेरो घरमै आएर मलाई अलिकति बोलिदिने आग्रह गर्नुभएको कारणले गर्दाखेरि तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद, मौका दिनुभयो। अनि हाम्रो दर्शक महानुभावहरूमा पनि म प्रभा राईकोबाट तपाईँहरूलाई पनि कोटी कोटी नमन गर्दै तपाईँलाई नमस्ते गर्न चाहन्छु।
प्रभाजी, सायद यसभन्दा अगाडि यसरी लाइभ इन्टरभ्यूमा कहिले पनि आउनुभएको थिएन, एकदमै त्यसमा खुसी लाग्यो।
हजुर, यो एकदमै प्रथमपल्ट।
हामीले दुईजनालाई पहिलोपल्ट लाइभ अन्तर्वार्तामा लियौँ, एकजना शिखा राई, एकजना प्रभा राई। नमस्ते गोरुबथान च्यानलको यही सोच हो। प्रभा राई, माईला आपामा आमाको भूमिका निर्वाह गर्न हजुरको सोच हो कि कसको करका?
हजुर, यो चाहिँ अब करकाप पनि नभनौँ है, एउटा मैले अलिकति अगाडिदेखि नै यो अभिनय क्षेत्रमा कदम राखेको कारणले गर्दा चाहिँ हाम्रा आदरणीय सर शान्ति राई, समीर राई शान्तिज्यूले यो सर्ट मुभी बनाउँदै बनाउँदै ल्याउनु भएको थियो र त्यसमा पनि उहाँको कतिवटा सर्ट मुभीमा पनि मैले अभिनय गरेको थिएँ र त्यहाँदेखि अब पछाडि हामीले अब सिरियल बनाउनु पर्छ भन्ने एउटा सरसल्लाह जस्तै भएर चाहिँ उहाँले यो भूमिका चाहिँ उहाँले मलाई दिनुभएको हो।
सरले सुन्नुहोस् न, यसभन्दा अगाडि पनि तपाईँले सानो सानो एउटा लघु चलचित्र खेल्नु भएको छ है, जसमा आमाकै भूमिका, कसैको श्रीमती नायिका दिएनन् क्या हो,
हजुर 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 हजुर, प्राय सबैमा आमा। हजुर
नायिका खेल्नुपर्छ भनेर भनेन त?
हजुर, अहिलेसम्म भन्नुभएको छैन।
त्यसो भने यो त माया लाग्दो अवस्था भयो।
होइन, अब नायिका खेल्ने सायद अब एज पनि छैन होइन, उमेर पनि गइसकेको कारणले पनि अब मलाई सुहाउँदैन पनि होला सायद, अनि यसमा मलाई अब सन्तुष्टि नै छु।
होइन, सुहाउनु पर्छ भन्ने होइन, तपाईँको भूमिका मभन्दा अलिक सानो हुनुहुन्छ है, तपाईँको भूमिका आमैकै भूमिका राम्रो हुन्छ भनेरै गराएको होला, किनभने ठुल्ठुला उमेरकोहरूले पनि नायिका खेल्छ नि, अब तपाईँले हेर्नुहुँदैछ है, मसिना उमेरकोहरूले पनि कपाल सपाल फुलेको बनाएर आमाको भाग दिन्छ, तर प्रभा राई भनेको आमाको निम्ति एकदमै सुइटेबल हो भनेर आमाको भूमिका निर्वाह गरेको होला।
हजुर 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 हजुर
कसैको श्रीमती है, एकदम अस्ति एक दिन त विदेशबाट आउनु हुँदै थियो नि, इजरायलबाट आएको, यो पाइप पनि खै गाउँघरमा आउँदा साह्रै उयो हुन्छ भन्दै भन्नु हुँदै थियो क्या।
हजुर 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 हजुर
जुन बाहिर देशबाट फर्केर आउँदा मान्छेले कस्तो प्रकारले भनिरहेको प्रभाले सुनेको हो कि शान्ति कुञ्ज प्रोडक्सनका डाइरेक्टर समीर राई शान्तिज्यूले सुन्नु भएर त्यसलाई त्यहाँ लगाउनु भएको?
हजुर, वास्तवमा चाहिँ त्यो हाम्रो जुन चाहिँ स्क्रिप्टमा चाहिँ त्यो चाहिँ थिएन कि, तर अब हामीले सुटिङ गर्ने टाइममा चाहिँ ठिक्कै त्यही जग्गामा हामीले गर्दाखेरि चाहिँ टक्कै त्यो जुन चाहिँ पाइप चाहिँ यस्तो बाटोमै झोलिराखेको थियो होइन, अनि त्यसलाई चाहिँ अनि मैले पनि अब मेरो आफ्नो तर्फबाट यो चाहिँ गलत हो होइन, गाउँघरमा बसेर अथवा समाज मानिसको समाजमा बसिसकेपछि यस्तो खालको अब अलिकति सोच्नुपर्छ भन्ने चाहिँ अब अलिकति मैले चाहिँ त्यहाँनिर अलिकति म आफैले नै उयो गरेको खासमा चाहिँ दर्शाउन चाहेको।
हजुर, दर्शाउन चाहेको, ज्ञान दिनु चाहनुभयो।
हजुर हजुर, त्यो चाहिँ एकदमै।
सुन्नु न प्रभा राई, तपाईँ यसरी खेल्नुहुन्छ है, अब यसभन्दा अगाडि कुन कुन धारावाहिक चलचित्रहरू तपाईँले भूमिका निर्वाह गर्नुहुन्छ, के के को? मैले त आमाको देखेको छु, कसैको श्रीमती, त्यसभन्दा अगाडि कसै के खेल्नु भएको छ कि?
हजुर, प्रथम त अब मेरो यो सर्ट मुभीको सुरुवातदेखि नै म भन्न चाहन्छु होइन।
हजुर,
अनि अब यस्तो मैले मुभी खेल्नुपर्छ, खेल्छु भनेर मैले अब त्यो सोचेको पनि थिइनँ। अब धेरै पहिला अब सानैदेखिको मुभीहरू त हेरिराखेको, अभिनय मान्छेहरूले गरिराखेको होइन, देखिरहेको, तर यो म यसरी मुभीतिर खुट्टा टेक्छु भन्ने मैले सोचेको पनि थिइनँ होइन। अनि अचानक अब यो लकडाउनको टाइममा चाहिँ हाम्रो यहाँनिर प्रदर्शन भाइले नै एउटा प्रपोजल लिएर आएको थियो मेरो घरमा नै।
मेरा साथी सहयोगी।
हजुर, उहाँले नै फर्स्टमा चाहिँ। अनि त्यहाँदेखि आएर मलाई उसले अब एकदम स्मार्टसँगले होइन आएर मलाई, आन्टी तपाईँसँग एउटा सल्लाह छ भनेर भन्यो।
हजुर,
अन्त के सल्लाह हौ भनेर म पनि झसङ्गै भइगएँ होइन। त्यहाँदेखि चाहिँ उसले भन्यो, हामीले अब एउटा मुभी निकाल्ने जमर्को गर्दैछौँ, त्यसमा चाहिँ तपाईँको पनि अभिनय रहन्छ भनेर भने होइन। अन्त लौ कस्तो खालको हो, म त अहिलेसम्म गरेको छुइनँ, मलाई त्यस्तो खालको अब अनुभव छैन भनेर मैले यसरी नै भनेँ उसलाई। अन्त केही छैन, तपाईँले गर्नु सक्नुहुन्छ भनेर चाहिँ भने होइन। अन्त मैले सोचेँ, अन्त सोच्दाखेरि चाहिँ अब के गरौँ, उसलाई के वचन दिउँ भनेर सोचेँ। त्यहाँदेखि यसो सोचेँ, लु न त त्यसो भए ट्राई गरौँ न भन्दै यसरी नै मैले भनेँ होइन। अन्त उसले चाहिँ भन्यो, तपाईँले ट्राई गरौँ भनेर हुँदैन, तपाईँले एकदम वचन दिनुपर्छ भनेर भन्यो। अनि त्यहाँदेखि चाहिँ मैले सोचेँ, लु तिमीलाई वचन भयो भने। उसले मलाई उयो पनि साइन पनि गरायो क्या प्रदर्शनले, हजुर एग्रिमेन्ट पनि गरायो, साइन पनि गरायो।
त्यो एग्रिमेन्ट जस्तो
मैले साइन पनि दिइहालेँ, साइन पनि गरेँ। त्यहाँदेखि चाहिँ त्यो अत्तो पत्तो छैन, उसले मलाई स्क्रिप्ट दिन्छु तपाईँलाई, त्यहाँदेखि त्यो हेरेर तपाईँले गर्नुपर्छ, उसले यो खेल्नुपर्छ भने पनि भनेन होइन। त्यहाँदेखि स्क्रिप्ट दिन्छु, हाम्रो सल्लाह हुँदैछ, स्क्रिप्टहरू सबै बनिसकेको छ, तपाईँले स्क्रिप्ट दिन्छु, त्यो पढेर तपाईँले गर्नुपर्छ ल भनेर। त्यहाँदेखि चाहिँ स्क्रिप्ट दियो पछाडि होइन। त्यहाँदेखि दिँदाखेरि त्यो पढ्दाखेरि राम्रो लाग्यो मलाई क्या। अन्त राम्रो लाग्यो। त्यो चाहिँ रहेछ बुहारी पिक्चर है, बुहारी सर्ट मुभी रहेछ, दिवाकर सरले लेख्नु भएको रहेछ त्यो है। अनि त्यो हामीले गऱ्यौँ। अनि मैले त्यसमा पनि आमाकै भूमिका निभाएँ। अनि त्यसपछि पछाडि हामी त्यो बुहारीको सुटिङ गरेपछि त्यसको धेरै ग्यापमा चाहिँ त्यहाँदेखि सरले, हाम्रो समीर सरले मलाई भन्नुभयो होइन। अनि उहाँले भन्नुभयो, अब हामी फेरि यस्तो यस्तो मुभी बनाउँदैछौँ, तिमी खेल्नुपर्छ अनि हुन्छ भने। अन्त मलाई अब पहिल्यै खेलेको अलिकति भए पनि अनुभव भयो होइन, अनुभव भयो। त्यहाँदेखि चाहिँ रित्तो घर हो। रित्तो घर चाहिँ हाम्रो मेघनाथ अङ्कल हुनुहुन्छ, अनि उहाँ समीर सरकै पिक्चर होइन। त्यसमा हामी फेरि मैले त्यहाँनिर चाहिँ कान्छी सस्मीको भूमिका निभाउनु पर्यो, तर घरको त आमा नै हो होइन। त्यहाँ पनि मैले आमाकै रोल निभाउन सकेँ। त्यसपछि त्यसले चाहिँ धेरैलाई रुवायो। त्यो जुन चाहिँ लास्टको हाम्रो रित्तो घरको लास्टको सिन थियो, त्यसमा चाहिँ अन्तिम सिनमा चाहिँ
रित्तो घरको अन्तिम सिन भनेको सायद त्यो पुलबाट यस्तो केही यस्तो झारेको कता कता मलाई त्यही सिनले त्यो मालखोलामा सुटिङ गर्नुभएको थियो।
हजुर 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 त्यहाँदेखि चाहिँ मालखोला,
त्यो एउटा तपाईँको त्यो चुराहरू के है झारेको त्यो देखेको, त्यसले चाहिँ रुवायो।
हजुर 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 त्यसले चाहिँ लास्टमा चाहिँ अब म पुरै अब मेरो हस्बेन्ड होइन अब डेथ भएपछि म पुरै अब विधुईको रूपमा होइन खेल्नु पर्यो, विधुई भएर मैले उयो गर्नु पर्यो। त्यो कारणले गर्दा चाहिँ अब एकदमै अब दुःखदायी थियो त्यो क्षण होइन। त्यसमा चाहिँ अब थुप्रै दर्शकहरूले रुचाइदिनु भयो, मन पराइदिनु भयो, थुप्रैले कुरा पनि गर्नुभयो। त्यसमा चाहिँ पछाडि फेरि शान्ति सरको नै हो, शान्ति सरकै यो मायाले भन्ने, हजुर मायाले भन्नेमा त्यसमा चाहिँ म केटाको हिरोको चाहिँ दिदी भएर अलिकति रोल गरेको छु।
हजुर,
त्यसपछि पछाडि फेरि माया त माया हो, शान्ति सरकै सर्ट मुभी, त्यसमा पनि आमाकै भूमिका निभाएको छु। अनि त्यसपछि चाहिँ चारवटा भयो। त्यसपछि चाहिँ यो हाम्रो टेली श्रृङ्खला नै हामीले गर्नु गर्दैछु।
प्रदर्शन राईको चाहिँ कुन चाहिँ बुहारी, त्यसमा पनि आमाको पार्ट लगातार।
बुहारी। हजुर।
त्यसो भने शान्ति कुञ्ज प्रोडक्सन मात्रै होइन, एकदम सबैकोमै आमाको पार्ट। भन्नुको अर्थ प्रभा राईलाई आमाको भूमिका एकदमै सुहाउँछ भन्ने डाइरेक्टरहरूको सोच, लेखकहरूको सबैको सोच छ।
सायद हुनसक्छ।
त्यसले गर्दा आमाको। प्रभा राईज्यू सुन्नुहोस् न, तपाईँको माईला आपा चलचित्रले नि अब धारावाहिक अहिले त 4 भाग के कति भइसकेको छ त?
5 भाग भयो, आज सायद छोडे पनि होला, आज 6 भाग छैटौँ भाग भयो।
पाँचौँ भाग। पाँचौँ भाग। ए 6 है, अब छैटौँ भाग। के निर्देश दिन चाहनु हुँदैछ त तपाईँहरूले माईला आपा त्यो चलचित्रबाट जुन छ नि धारावाहिकबाट?
हजुर हजुर। माईला आपा अब चलचित्रबाट चाहिँ वास्तवमा अब यो चाहिँ हाम्रो शान्ति सरले सर्ट मुभी नै तयार गर्नुभएको थियो होइन। तर यसलाई नै फेरि उहाँले टेली श्रृङ्खला बनाउनु भएको कारणले गर्दा यसलाई तन्काउँदै तन्काउँदै उहाँले जुन चाहिँ कहानीलाई छ, कहानी चाहिँ एकदम बढाएर लानु हुँदैछ होइन। त्यो कारणले अब यसमा चाहिँ मेरो ख्यालमा अब मेरो भूमिकाबाट चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ एकजना अब आमाको जुन इच्छा छ होइन, आमाले अब जब अब कहानीमा आमाको अब हस्बेन्ड डेथ भइसकेको होइन, मतलब छोडेर गइसकेको कहानी छ होइन। अनि छोडेर गइसकेको कहानीमा चाहिँ अब एउटा आमाले जुन एउटा श्रीमानले छोडिसकेर गएपछि एउटा उसले आफ्नो वैवाहिक जीवनलाई पनि अब त्यागेर भनौँ होइन, उसले चाहिँ अब एउटा आमाले चाहिँ आफ्नो जुन चाहिँ जिम्मेवारी छ छोराछोरी माथिको, एउटा परिवारमाथिको जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी अब निभाउनुमा चाहिँ अब एकदमै भूमिका खेलेको छ आमाले होइन। अनि त्यसरी अब आमाले त्यसरी आफ्नो छोराछोरीको लागि आफ्नो जवानीलाई होइन सबै कुरोलाई अब समर्पण गरेर, कति आफ्नो रहरहरूलाई समर्पण गरेर एउटा घरलाई जसरी अब बचाउने आफ्नो छोराछोरीको लागि समर्पण गरेको छ, त्यसमा चाहिँ अब पछाडि फेरि अब छोराले उसले भनेको जस्तो आमाले आमा जुन त्याग गरेको थियो उसले छोराछोरीमाथि सपना देखेको छ, त्यो सपना देखेको अनुसार चाहिँ छोराछोरीले नगर्दाखेरि चाहिँ नहुँदाखेरि चाहिँ एकदमै आमा चाहिँ आमालाई एकदमै दुःख लागेको यो घटना देखिरहनु भएको छ तपाईँहरूले होइन अहिलेसम्मको श्रृङ्खलामा। अनि यो चाहिँ अब एउटा सामाजिक होइन एउटा गाउँ बस्तीको कहानी नै हो है। अनि आफ्नो छोराछोरीलाई आफ्नो छोराछोरीको पढाइको लागि, लालन पालनको लागि गाउँघरमा नै दुःख सुख गरेर पनि पर्याप्त नभएको कारणले गर्दाखेरि एउटा आमा चाहिँ विदेश पनि जानु परेको छ होइन। विदेश गएर अब विदेशीको अन्डरमा बसेर हरेक दुःखहरू सहेर पनि एउटा आमाले चाहिँ आफ्नो छोराछोरीको लागि जुन कर्तव्य निभाएको छ त्यो चाहिँ हामीले यहाँ अहिलेसम्मको श्रृङ्खलामा चाहिँ हामीले देख्न पाइरहेको छौँ।
देखाउन चाहनु भयो।
हजुर।
यहाँ हाम्रोमा प्रतिक्रियाहरू आउँदैछ, जतिले पनि हेरिराख्नु भएको छ मुरी मुरी म धन्यवाद दिन चाहन्छु। बन्टी अग्रवालज्यूले हामीलाई यस्तो एकदम है, उहाँलाई एकदम नमस्कार धन्यवाद बन्टीजी, तपाईँले हाम्रो च्यानललाई धेरै सपोर्ट गर्नुभएछ है।
ए हजुर हजुर। ए
The mobile स्टोरका प्रोप्राइटर, the mobile store भन्दा पनि बन्टी अग्रवालकै दोकान भनेर चिनिन्छ एकदमै।
हजुर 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 चिन्छु हजुर।
र कुन्दन प्रधान, हाम्रो प्रभा बहिनी प्रतिभाको धनी, हार्दिक बधाई एवं शुभकामना, के भन्न चाहनुहुन्छ?
हजुर दाजु धन्यवाद, तपाईँहरूको माया होइन तपाईँहरूको सपोर्टले गर्दाखेरि हामी अलिकति भए पनि हाम्रो कलाहरूलाई प्रदर्शन गर्न पाइरहेको छौँ। सबैजनालाई नै धन्यवाद दिन चाहन्छु।
जीवन राई लेख्नुहुँदैछ, आमाको कस्तो हालखबर छ त? छ हौ जीवन राई है,
हजुर एकदम ठिकै छु दाजु, तपाईँ पनि अब परदेशमा हुनुहुन्छ, तपाईँको पो के छ हालखबर होइन? मेरो त ठिकै छ।
एकदम है।
हजुर
जतिले पनि हेरिराख्नु भएको छ तपाईँहरूको माया स्नेह शुभेच्छा हामीले पाएका छौँ र यहाँसम्म हामी पुगेका छौँ। र यो तपाईँको आवाज हाम्रो प्रस्तुतिको 11औं प्रस्तुति शान्ति कुञ्ज प्राेडक्सनद्वारा निर्मित जुन धारावाहिक छ, धारावाहिक एउटा लगातार रूपमा आजसम्म छैटौँ प्रस्तुति आज
हजुर आज छैटौँ।
सायद अघि हामीले हेर्न पाएनौँ, त्यो युट्युब च्यानलमा आइसक्यो होला।
हजुर आइसक्यो।
र त्यसमा चाहिँ एउटा आमाको दुःख के कस्तो छ है, परिवारको निम्ति विदेश जानुको लागि जानुभएको।
हजुर।
विदेश गएर आउँदा चाहिँ तर छोराले चाहिँ बिहा गरेको क्या है, एकदम प्रभा राई चटक्कै गाडीमा आउँछन् है।
हजुर, हजुर। हजुर।
साँच्चै मैले सम्झेँ क्या, अब विदेशबाट आएका गएकोहरू थुप्रै देखेको छु।
हजुर।
साँच्चै प्रभा राई त्यो मैले यसो हेर्दै थिएँ क्या चलचित्र, प्रभा राई चाहिँ विदेशबाटै आएको जस्तो ठ्याक्कै गाडी है, ठ्याक्कै गाडी, एकदम अब त्यो जुन छ नि पहिरन है सबै एकदमै विदेशबाट आएको, तर छोराले बिहा गरेको छ भनेर थाहा चाहिँ नभएको त्यति बेलासम्म।
हजुर। हजुर, हजुर।
एकैचोटि अब घरमा गएर थाहा भयो।
एकैचोटि। हजुर।
त्यो कस्तो महसुस हुँदो रहेछ त? अब छोराले पनि फेरि अर्कोको श्रीमती लिएको नि त, त्यो पनि के भने गोठैसँग क्या है।
हजुर, हजुर। हजुर।
अब हाम्रो नेपाली के भन्छ, गोठै बटुलेर लियो भन्छ नि।
हजुर, गोठै उठाएर ल्याएको।
अब छोराले लिएको है अर्काको श्रीमती, त्यो पनि एउटा छोरीसँगै ल्याउँदा कस्तो खालको फिलिङ आमाले हुन्छ भन्ने त्यहाँ दर्शायो।
हजुर।
त्यो चाहिँ प्रभा राईलाई कहाँबाट आयो त? छोरा त छ, बुहारी लिएको छैन, फिलिङ कसरी आयो त?
हजुर।
शान्ति कुञ्ज प्रोडक्सन जसले निर्माण गरिराख्नु भएछ समीर सरले, उहाँले नै त्यसरी बताउनु भयो कि आफै आयो त?
हजुर। हजुर, यो चाहिँ अब उहाँकै स्क्रिप्ट हो होइन, अन्त उहाँले नै त्यही शब्दहरू त्यो लाइनहरू लेखिदिनु भएको हो। तर अब म पनि एउटा छोराको आमा हुँ होइन, छोराको आमा हुँ र मैले पनि मेरो छोरामाथि धेरै सपनाहरू देखेको छु होइन। मेरो छोराको लागि मैले पनि धेरै त्यागहरू गरेको छु। अनि त्यो मैले चाहिँ अब आफ्नै छोरालाई नै सम्झेर क्या, मेरै छोराले गल्ती गरेको त्यहीहरू सम्झेर नै अब मैले चाहिँ खासमा चाहिँ त्यहाँ चाहिँ अब रोल चाहिँ गरेँ। त्यसरी अब आफू पनि त्यही उयोमा डुब्दाखेरि चाहिँ अलिकति आफूलाई पनि मजा आउँछ होइन। अनि डायलगहरू पनि क्या, आफ्नो जुन चाहिँ डायलगहरू भन्ने एउटा तरिका हुन्छ नि, त्यो पनि आफू चाहिँ त्यही भित्र डुबेर गर्दाखेरि चाहिँ मजा आउँदो रहेछ क्या। अन्त अब त्यसमा जस्तै अब मलाई रिस उठ्नु पर्ने हो होइन, रिस उठ्ने त्यहाँनिर एउटा एक्टिङ गर्नुपर्ने थियो। अनि यस्तो हुँदो रहेछ दाजु कि फेरि अब मैले अब यसरी गर्दै गर्दै अनुभव गर्दै जाँदैछु कि अब एक्टिङ गर्दाखेरि चाहिँ आफ्नो मुड चाहिँ ठिक हुनु पर्दो रहेछ क्या। आफ्नो मुड चाहिँ अब ठिक छैन भने अब अथवा आफ्नो मुड चाहिँ यताउता अब अथवा मनमा चाहिँ एक प्रकारको अब शान्ति चाहिँ हुनु पर्यो। अब मतलब त्यही अब स्क्रिप्टमै त्यही हामी चाहिँ डुब्नु पर्दो रहेछ क्या। अब कोही बेला चाहिँ हामी सुटिङमा गएको हुन्छौँ, त्यहाँनिर एक्टिङ गर्नुपर्ने, तर हाम्रो मन चाहिँ कहाँ हुन्छ होइन, के काम बितिराखेको छ, के गर्नुपर्ने, त्यतापट्टि जाँदाखेरि चाहिँ नि त्यो जुन चाहिँ डायलगहरू क्या, डायलगहरू आउँदैन रहेछ, आफूलाई त्यो एक्टिङ गर्नै आउँदैन रहेछ क्या। त्यस्तो हुँदाखेरि चाहिँ मैले त्यस्तै अब समयमा चाहिँ अब त्यो एक्टिङहरू गर्नु पर्दाखेरि चाहिँ अब एउटा रिस उठेको चाहिँ एक्टिङ गर्नुपर्ने, तर मलाई त्यो मेरो मुड ठिक नभएको कारणले गर्दा चाहिँ मलाई त्यो रिस गर्नु आएन होइन। रिस गर्नु नआउँदाखेरि चाहिँ म आफैले पुरा म आफैले भित्रबाट उयो गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ आफूलाई पनि निकै साह्रो पर्दो रहेछ क्या त, साह्रो पर्दो रहेछ, पुरा जिउहरू तातेर आउँदो रहेछ पुरा आफ्नो त। त्यतिखेर चाहिँ म त्यस्तो भएको थिएँ क्या, अनुभव चाहिँ डुब्नु सकिनँ।
डुब्नु सक्नु भएन त्यहाँ। एकातिर आफ्नो परिवार छ, एकातिर सुटिङको परिवारसँग खेल्न पर्ने, त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति भएन।
हजुर, हजुर।
ठिकै, तर राम्रो छ, किनभनेदेखि गोरुबथानमा कलाकारहरूलाई सम्मान गर्नुपर्छ भन्ने मेरो सोच।
हजुर।
नमस्ते गोरुबथान च्यानलको यो सोच हो, हामी पैसा कमाउनुको लागि आएको होइन।
हजुर।
सबैले सोच्छ नि प्रभाजी, तपाईँले पनि सोच्नुहुन्छ होला योगेश दाजु यत्रो कुछ कसैको स्पोन्सरहरू होला भनेर।
हजुर। हजुर।
त्यस्तो स्पोन्सर छैन प्रभाजी, के खोला। तर जुन तपाईँको आवाज, हाम्रो प्रस्तुति यो भर्खर हामीले शुभारम्भ गरेपछि दुई चारजनाले माया गर्दो रहेछ क्या, नयाँ कार्यक्रम निकाल्यो भनेर स्पोन्सर गर्नुभएको छ।
ए हजुर।
हामी उहाँको त्यो स्पोन्सर के गर्नुभएको छ भने हामी भन्दैनौँ, उहाँहरूको हामी अहिले नाम भन्छौँ प्रभाजी।
हजुर।
यहाँ लेख्नु हुँदैछ Rekha Rai, proud of you दिदी, रेखा बहिनी।
Thank you बहिनी।
रेखा बहिनी एकदम धन्यवाद है, सेयर पनि गरिदिनु होला, एकदम लाइक कमेन्ट त छ, सेयर पनि गरिदिनु होला। रेखा बहिनीलाई एकदमै म धन्यवाद दिन चाहन्छु। जन रन पहिलीकोमा हिरोइनको नायिका खेल्नु थियो, उहाँलाई हामीले जुन उहाँको गीतको विमोचन भएको थियो, उहाँ आउनु भएन, उहाँको मोमेन्ट अझै मेरोमा छ है, मैले राखिदिइरहेको छु।
हजुर, हजुर, हजुर। हजुर।
रेखा बहिनी कुनै दिन म तपाईँलाई भेटे पनि दिन्छु, तपाईँ आउनु भएन, तपाईँको अवस्था व्यवस्था त्यसो हुन्छ। रेखा बहिनीको मोमेन्ट मेरोमा छ, कुनै दिन आयो भने म एउटा खदा लगाएर दिन्छु भनेको, तर रेखा बहिनीलाई बजारतिर भेट हुन्छ, यसरी फेसबुकमा त भेट दिन सकेको छुइनँ, यसको निम्ति क्षमा चाहन्छु। सुन्नुहोस् न, तपाईँ गीत पनि त गाउनुहुन्थ्यो नि पहिला?
हजुर, अलिअलि।
है।
हजुर।
कति वर्षदेखि गीत गाउनु भएको र गीत गाउने सोच चाहिँ कहाँबाट आएको? अब यो खेलिराख्नु भएको छ चलचित्रमा आमाको भूमिका त है, गीत चाहिँ कहिलेदेखि तपाईँ गाउनु भयो?
हजुर हजुर। गीत त अब भन्नुपर्दा त अब स्टुडेन्ट लाइफमा चाहिँ अब एउटा मैले हाई स्कुलमा सायद 7तिर पढ्दा होला एउटा गीत गाएको थिएँ।
हजुर।
अनि त्यो गीत गाउँदाखेरि पनि थुप्रैले कुरा गर्नुभयो क्या, धेरै चर्चा भएको थियो त्यो विषयमा। त्यो अब त्यतिखेर त अब यस्तो अहिलेको जति सोसियल मिडियाको अब सुविधा थिएन होइन। अनि अब बाजागाजा पनि थिएन यसरी अहिले जस्तै अब ट्र्याकमा हामी गीत गाउँछौँ, हजुर ट्र्याकमा गीत गाउँछौँ, त्यो समयमा ट्र्याकहरू पनि हुन्थेन।
के पनि केही थिएन।
अनि ट्र्याक त के को, अब त्यो समय त मोबाइलै थिएन भनौँ न। अनि चाहिँ मैले 7मा पढ्दा होला एउटा गीत गाएको थिएँ, यो सुनिता सुब्बाको थामेर किन छोड्यो हातहरू भन्ने।
गाई याद छ?
त्यहाँदेखि होइन अब त भुलिसकेँ।
गाउनुभयो क्लास 7 पढ्दा त्यति बेला
हजुर, त्यहाँदेखि एउटा सुनिता सुब्बाकै एउटा फेरि गीत गाएको थिएँ कि 7 कि 8मा हो यो। यहाँ जस्तै अब मिसिङहरूको दिपक दाजु हुनुहुन्छ होइन, हजुर दिपक कार्की दाजु हुनुहुन्छ।
दिपक कार्की।
दिपक कार्की दाजुले चाहिँ प्रायः जस्तो किशोर कुमारको गीतहरू गाउनुहुन्थ्यो होइन।
हजुर
अन्त उहाँले गीत गाउनु भएको पनि पुरै थाहा छ। अनि हाम्रो राई गाउँतिरबाट सागर दाजु भयो होइन, अहिले हाम्रो गोरुबथानको चर्चित गायक सागर दाजु हुनुहुन्छ, सागर राई दाजु, बिलम राई दाजु होइन।
हजुर,
अनि उहाँहरूले पनि गाउनुहुन्थ्यो त्यो टाइममा। उहाँ चाहिँ अलिकति अब सिनियर क्लासमा हुनुहुन्थ्यो, हामी अलिकति जुनियर क्लासमा थियौँ। अनि त्यो समयमा चाहिँ अब स्टुडेन्ट जतिजना चाहिँ स्टुडेन्टले नै अब दुखी तबेला भयो होइन, ड्रम सेटहरू थियो, अन्त यो हार्मोनियमहरू भयो, सबै यसरी बाजागाजा वाद्य वादनहरू चाहिँ त्यतिखेर त्यही अब त्यही एकदम रियलमै मतलब अब लाइभमा बजाएर चाहिँ गीत गाउनु पर्थ्यो। त्यतिखेर मैले सुनिता सुब्बाकै फेरि एउटा गीत गाएको थिएँ। त्यो के भन्दाखेरि चाहिँ अहिले आइरहेको थियो, मैले भुलिहालेँ फेरि।
ठिकै छ, अहिले हुन्छ।
हजुर ठिकै छ।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 11 प्रस्तुतिमा छौँ। माईला आपामा आमाका भूमिका निर्वाह गर्नुहुने प्रभा राईसँग हामी कुराकानी गर्छौँ। उहाँसँग अस्ति कुराकानी गर्छु भनेको थिएँ, तर उहाँको पनि अब व्यस्त समय, उहाँलाई पनि अब लाइभ इन्टरभ्यूमा पहिलोपल्ट आएको भनेर उहाँले भन्नुहुँदैछ। म एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। अगम चामलिङले एकदम ल्याउनु पर्छ साथी प्रभालाई भनेर मैले गएको हप्ता मायालु बस्ती एकता समाज मायालु बस्तीको है सभापति अगम राईसँग चामलिङसँग कुराकानी गर्दा तपाईँले हेर्नु हुँदै थियो प्रतिक्रिया।
हजुर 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 हजुर। ए
त्यति बेला नै अगम साथीले यस्तो औँला गर्दै अर्को पालि प्रभा राईलाई ल्याउनुपर्छ भनेर भन्नुभएको तपाईँलाई मैले पहिला पनि भनेको थिएँ र तपाईँ आज यसरी तपाईँको घरमा छौँ, रमाइलो कुराकानी भइरहेछ। तपाईँ अलिक अस्वस्थ हुनुहुन्छ है, उहाँको अस्वस्थ भए तापनि हामीलाई एउटा समय दिनुभएको छ, एकदम म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
सुन्नुहोस् न, एक्टिङ एकै सर्टमा हुन्छ?
कुनै कुनै चाहिँ एक साथमै हुन्छ, तर प्रायः जस्तो दुईपल्ट तिनपल्ट चाहिँ गर्नुपर्छ, हामीलाई रिटेकहरू गर्नुपर्छ।
रिटेक गर्नुपर्छ,
हजुर
रिटेक गर्नुपर्छ।
हजुर
सुन्नुहोस् न, अब कुरा आयो माईला आपा भनेको निकै अब चर्चामा आउँदैछन् क्या, शान्ति कुञ्ज प्रोडक्सन।
हजुर
समीर राई शान्ति भनेको हरेस खाने मान्छे होइन नि त, गीत गाउने लेख्ने एकदम रमाइलो।
हजुर हजुर हजुर।
साइनोले मेरो दाजु है, एकदम म रेस्पेक्टेड पर्सन, गोरुबथानको एउटा रमाइलो माहौल सिर्जना गर्ने समीर राई शान्तिको जुन शान्ति कुञ्ज प्रोडक्सनमा माईला आपामा तपाईँहरू यसरी खेले, कतिजनाको अहिले तपाईँहरूको टोली छ?
हामी त मोटामोटी 8-10 जना छौँ।
8-10 जना।
हजुर। एक्टरहरू लगाएर अब छैकर गरे हाम्रो एडिटर भाइ हुनुहुन्छ, क्यामेराम्यान हुनुहुन्छ होइन, निर्मल भाइ। 8-10 जनाको चाहिँ हाम्रो अहिले छ। अनि कहानीले अब मोड ल्याउँदै जाँदाखेरि फेरि त्यहाँ अझै पात्रहरू थप्ने पनि अब साथी सरले गर्नुहुँदैछ।
अझै कहानी थप्दै लाने है।
हजुर
माईला आपामा आमाको भूमिका, सासू, छोरा छ, छोराले यसो आमाको चलचित्र हेरेर आहा खतरा रहेछ त हौ भनेर है, अब भोलिको दिनमा साँच्चै बुहारी त आउँछ न आउँछ है।
हजुर हजुर हजुर।
प्रभा राई त्यस्तो त छैन नि, त्यस्तो डरलाग्दो त जुन पार्टमा छ प्रभा राई त्यस्तो त छैन नि।
होइन। हजुर हजुर।
त्यस्तो त छैन, तर अब आफूले सोचेको जस्तो भएन भने त गर्नु पनि पर्छ।
यो त खतरा भयो नि।
हजुर।
छोराले पनि लाइभ हेर्दै होला, अब आमाले भने भोलिको दिनमा, किनभने छोराले बुहारी ल्याउँछ नै ल्याउँछ।
हजुर, ल्याउँछ, ल्याउँछ।
त्यसो भनेदेखि तपाईँले भनेको जस्तो भएन भनेदेखि चाहिँ हुँदैन,
हजुर, अब त्यसलाई अब समाधान गर्ने कोसिस त गर्नुपर्छ।
सबै औँला त बराबर हुँदैन नि।
हजुर, बराबर हुँदैन।
हामी प्रतिक्रिया पनि हेर्छौँ र जतिले पनि हेरिराख्नु भएको छ तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया स्नेह शुभेच्छाले आज तपाईँको आवाज हाम्रो प्रस्तुतिको 11औं प्रस्तुतिमा आइपुगेको छौँ। रिन्सेन लेप्चा मल्टी ट्यालेन्टेड हुनुहुन्छ हाम्रो दिदी, के भन्न चाहनुहुन्छ?
ए रिन्चेन भाइ धन्यवाद। भाइ पनि कमी छैन, भाइ पनि डान्समा त्यतिकै छ, गिटार बजाउँछ होइन, वाद्य बजाउँछ, गीत गाउँछ पनि, दामी छ उसको।
एकदम है, हजुर।
अस्ति मैले कमेन्ट पनि गरेको थिएँ उसलाई कि, अन्त एकदमै के हो अहिले पुरा इम्प्रुभ गरिसकेको छ उसले। पहिल्यैदेखि नै गीत गाउँथ्यो हो कि, तर अहिले निकै उसको भोइसमा निकै इम्प्रुभमेन्ट आइसकेको रहेछ।
कुनै पनि कुरो तिखार्नुको निम्ति चाहिँ लगातार लानुपर्ने रहेछ नि।
हजुर हजुर
मसँगै अब कुरा निकाले धेरैले हामीसँगै च्यानलमा खोले निस्के, तर उहाँहरू हराइजानु भयो नि त।
हजुर
तिख्रिनुको निम्ति चाहिँ लगातार रूपमा जानुपर्ने रहेछ। र राम्रो कुरो गर्दा नि प्रभाजी, म आज यसरी भन्दैछु च्यानलमा, कता कता ईश्वरले पैसा पनि जुराइदिँदो रहेछ क्या।
हजुर
एउटा मलाई खुसी पनि लाग्छ है।
हजुर
अब तपाईँहरूको माया स्नेहले नमस्ते गोरुबथान च्यानल 10K cross गरेपछि मैले शिलङबाटै घोषणा गरेको थिएँ नि, अब म कुनै न कुनै नयाँ कार्यक्रम निस्किन्छु भनेर 10 अगस्तमा लास्टमा गएर तपाईँको आवाज हाम्रो प्रस्तुति नयाँ कार्यक्रम, किनभने वचन चाहिँ पुरा गर्नुपर्छ भनेर निस्किएको ईश्वरीय दिन त होइन होला, ईश्वरको कृपाले आज चलिरहेको छ है।
हजुर हजुर हजुर।
अब यहाँ रुही साम्पाङ किप गोइङ दिदी,
दाजुलाई एकदमै है, नमस्ते गोरुबथान जुन च्यानल चलाउनु हुँदैछ, एकदमै राम्रो काम गर्नुहुँदैछ र तपाईँले एकदमै तपाईँलाई धेरै धेरै बधाई छ होइन, शुभकामना पनि छ। आउने दिनमा अझै राम्रो काम गर्दै जानुहोस् होइन। यसरी नै हामी जस्तो लुकेर बसेको कलाकारहरूलाई भनौँ, अब आर्टिस्टहरू भयो, अनि अब विभिन्न क्षेत्रमा आफ्नो आफ्नो कलाहरू लुकाएर बसेको छ नि होइन, जति पनि अब हरेक क्षेत्रमा अब यस्तो बिछडिएको भिडभित्रको अनुहार भनिन्छ नि, यस्तो चाहिँ तपाईँहरूले खोजेर निकाल्नुहुन्छ होइन।
अनुहार,
यो नै तपाईँहरूलाई एकदमै तपाईँहरूको काम सराहनीय छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि। अनि रुई भन्नुभयो थियो,
रुही साम्पाङ किप गोइङ दिदी भन्नुहुँदा के भन्न चाहनुहुन्छ रुही बहिनीलाई?
हजुर रुई बहिनी मेरो बहिनी, हजुर रुई बहिनी चाहिँ, रुई चाहिँ मेरो बहिनीको छोरी हो, कमला राई।
हजुर, एकदम गीत गाउनुहुन्छ है लाइभ। ए छोरी छोरी नाम चाहिँ तर कमला राई, तर रुही साम्पाङमा उहाँको फेसबुक छ है,
हजुर हजुर। अनि यो पनि अब उयो नै हो, मल्टी ट्यालेन्टेडै हो यो चाहिँ।
कम छैन।
अब निर्दोषीका बहिनीहरू होइन, अन्त पूर्ण राईहरू, उनीहरूको टाइममा यिनीहरूले एउटा किताब पनि निकालेको थियो। एउटा किताब निकालेर त्यहाँनिर समूहमा मतलब सबैको समावेश गरेको थियो त्यहाँनिर क्या कविताहरू त्यतिखेर। तर अब त्यो हो एउटा हाम्रो अब मेरै बहिनी हो होइन, तर हाम्रो चाहिँ अब एउटा अब बाल्यकालको एउटा आर्थिक अवस्था क्या हो एकदमै कमजोर भएको कारणले गर्दाखेरि हामीमा अब मोटामोटी अब अलिअलि ट्यालेन्ट भए पनि हामीले अगाडि बढाएर चाहिँ लानु सकेको छैनौँ।
यस्तो थिएन नि फेरि त्यति बेला चाहिँ स्पोन्सरहरू पाउँथेन नि त।
हजुर
अहिले चाहिँ ट्यालेन्ट छ भने स्पोन्सर पाउँछ।
हजुर हजुर
अब यो तपाईँको आवाज हाम्रो प्रस्तुति जुन मैले कार्यक्रम निकालेँ, मैले यस्तो अलिअलि सपोर्ट गर्छ भनेर मैले सोचेको पनि थिइनँ नि।
हजुर हजुर
कसैले सपोर्ट गर्नुपर्छ भनेर अब गर्नुहोस् त भन्नु पऱ्यो नि, च्यानल चलाउनु गाह्रो हुन्छ है, हाम्रो सोर्स अफ इन्कम भनेको छैन। योजना विष्ट मेरो पनि साथी, त हाम्रो साथीलाई शुभकामना र नमस्ते च्यानललाई पनि धन्यवाद एकदमै।
हजुर हजुर।
योजना
धन्यवाद योजना दिदी, एकदमै सेयर गरिदिनुहोस् है हाम्रो च्यानललाई।
एकदम भ्लग चलाउँछ नि योजना विष्ट है, घरिघरि है।
हजुर हजुर उहाँले
योजनाजी एकदमै तपाईँहरूको माया स्नेह शुभेच्छाले नमस्ते गोरुबथान च्यानल यहाँ आइपुगेका छन् है। एउटा कुरो मलाई खुसी पनि लाग्छ क्या प्रभाजी, नमस्ते गोरुबथान च्यानल जस्तो हामी शुभारम्भ गरेँ, मैले अस्ति अगमजीसँग पनि कुरा गर्दै थिएँ।
हजुर
मसँग म त अब बेरोजगार भन्दा पनि हामी त के भन्ने, हामी त अब के भन्ने, एउटा सामाजिक जे भन्दा पनि हुन्छ है। मसँग जति पनि च्यानलमा आयो नि खुसी लाग्छ क्या। पवन राई मसँग मेरो प्यारो भानिस आयो है, गोरुबथान हाई स्कुलमा सहशिक्षकको रूपमा गइहाले है। राज छेत्री आयो, आर्मीमा लागिहाल्यो।
हजुर
प्रणेश र जसमा हृदय आएको थियो, हाम्रो उदय तामाङको स्कुल तामाङमा छ, दुईजना उहाँ चार चार सानो सानो पनि सर।
हजुर हजुर हजुर
मैले खुसी लागेको किनभने मैले गर्दा होइन, तर मसँग जब हामी एक भएर काम गर्न थालेपछि उहाँलाई चिन्यो, त्यसरी गयो है।
हजुर
उत्तम प्रधान भन्ने एकजना डक्टरले लगिहाले है।
हजुर
भर्खर भर्खर प्रशान्त भन्ने मसँग घुम्दै थियो, राईगाउँको प्रशान्त भाइ, त्यो भाइ पनि आर्मी, मलाई खुसी लाग्यो क्या, किनभने मसँग जोड्दै गएकाहरूले सानो सानो पनि काम पाउँदा मलाई खुसी लाग्छ।
हजुर हजुर हजुर
मैले पाइनँ भनेर मलाई दुःख छैन, तर मसँग जोडेकोहरूले एउटा काम पाए जसमा अहिलेसम्म 5जनाले काम पाइसकेको छ, मलाई खुसी लाग्छ। अब यहाँ प्रदर्शन छ है, अब निकेश छ, जसमा सुरक्षा छ, मसँग जोडिरहेको छन्, उहाँले पनि सानो सानो काम टिपेर गयो, मलाई खुसी लाग्छन्, किनभने ट्यालेन्टेड हो।
हजुर हजुर
प्रदर्शन राई भनेको यहाँ अगाडि चाहिँ एकदमै ट्यालेन्ट, किनभने मान्छेलाई अगाडि भन्नुपर्छ। प्रदर्शन राई ट्यालेन्टेड थिएर त तपाईँलाई पहिलो पिक्चरमा है एग्रिमेन्टसँग खेलाएको, कुन चाहिँ पिक्चर भन्नुभयो?
हजुर हजुर क्रिएटिभ हुन्छ नि। हजुर, बुहारी।
बुहारी है, यहाँ हाँस्नु हुँदैछ है। प्रदर्शन राईले बुहारी एकदमै राम्रो थियो क्या।
हजुर
प्रदर्शन भ्लगमा है, प्रदर्शन भ्लग पनि त चलाउनुहुन्छ, त्यसले गर्दाखेरि एकदमै राम्रो थियो, ट्यालेन्ट छ क्या।
हजुर प्रदर्शन। हजुर
एडिटर अब अहिले धेरै मात्रामा हृदय र प्रदर्शनले नै एडिटर गर्छ। हृदय भएर म एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो च्यानलको अहिले हालको एडिटर भनेको प्रदर्शन राई र हृदय राई दुईजना एकदम राम्रो।
हजुर हजुर।
म
अहिलेको नानीहरू चाहिँ अब तपाईँको बात काट्दै भए पनि नानीहरू अब हामीभन्दा चाहिँ एकदमै उनीहरू के त क्रिएटिभ हुनुहुन्छ क्या, हुन्छ नि त उनीहरू।
हजुर
अब हामीले सोचेको भन्दा उनीहरूले धेरै सोचिसकेको हुन्छ, धेरै गरिसकेको हुन्छ होइन। अनि अब जस्तै अब एउटा कुनै पनि अगाडि बढ्नुको लागि चाहिँ अलिकति अब स्टेप चाहिँ चाल्नु पर्यो होइन, स्टेप चाहिँ चाल्नु पर्यो। अनि यसरी अब तपाईँको एउटा काम कुनै पनि एउटा अब लक्ष्यमा पुग्नुको लागि चाहिँ आफू अलिकति अगाडि बढ्नुपर्छ होइन। अनि तपाईँको मार्फत चाहिँ अब उनीहरूमा चाहिँ अब तपाईँसँग अब कन्ट्याक्ट भयो होइन, तपाईँसँग कन्ट्याक्ट भएपछि तपाईँले धेरै कुरो सिकाउनु भयो, उनीहरूले अब त्यहाँ फर्स्ट स्टेप टिप्यो होइन।
सिक्ने प्रयास पनि गरे क्या।
एकदमै हजुर। यसरी चाहिँ अब जसरी अब तपाईँले अब एउटा स्टेप दिनुभयो नि त, यहाँ प्लेटफर्म दिनुभयो होइन, त्यहाँबाट उनीहरूले धेरै कुरो सिक्यो, धेरै अनुभवहरू सिक्यो होइन, उनीहरूले धेरै अनुभव लियो। त्यो अनुभवले पनि धेरै अब उहाँहरूको जुन चाहिँ सर्भिस पाउनुमा होइन, कतिवटा कामहरू हुनुमा उहाँहरूले पनि अब तपाईँको मार्फत धेरै कुरो सिकेर गएको छ। त्यही कारण पनि उहाँहरू एकदम त्यो उहाँहरूको काममा चाहिँ क्या त पास भइजानु भएको छ त।
मैले भन्दा पनि उहाँले एउटा सिक्ने प्रयास क्या।
हजुर
अब पहिला पहिला अब मेरो प्यारो भाइ कमनमा एडिट गर्नुको लागि एकदमै गाह्रो, पछि अहिले अब प्रदर्शन त पर्फेक्ट मान्छे मैले मलाई ढुक्क पनि लाग्छ।
हजुर हजुर हजुर
अघि मैले बजारमा एउटा न्युज गरेर म सुन्दर बस्ती पुगेको थिएँ, प्रदर्शन यो न्युज बनाउला भनेर मैले पठाइदिएको थिएँ, यस्तो राम्रो बनाएछ, एकदम राम्रो क्या, म खुसी लाग्छ।
हजुर हजुर
किनभने उहाँलाई म केही दिन सक्दिनँ, तर मैले एउटा भन्छु च्यानलमा इज्जत र सम्मान चाहिँ छ है।
हजुर हजुर एकदमै हजुर
मैले त्यही भन्छु, तपाईँले के कमाउनु भएको छ भनेर क्या प्रभाजी घरिघरि मलाई मान्छेले क्या प्रश्न गर्छ कि मैले मलामी चाहिँ कमाएको छु। जति मेरो मृत्यु, मान्छे एक दिन मर्छै मर्छ क्या, जति एक दिन मृत्यु जुन दिन मेरो हुन्छ, मर्ने नै हो, त्यो दिन जति मेरो मलामी आउँछ नि त्यो चाहिँ मेरो ठुलो सम्पत्ति भनेको छु। अब कति आउँछ म त देख्दिनँ, त्यही मेरो सम्पत्ति। मैले केही कमाएको छुइनँ, इज्जत अब छ, यति डरलाग्दो इज्जत छ है अब, तर मान्छेको भनाइ चाहिँ खाइन्छ क्या।
हजुर
जुन चाहिँ पार्टीको न्युज बनायो नि त्यसकै त्यो रिपोर्टर भन्दाखेरि चाहिँ एक प्रकारको नराम्रो लाग्छ, तर अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्छ नि।
हजुर
प्रभाजी अलग्गै हामी कुरातिर गयौँ, किनभने हामी अरू विषयमा कुराकानी गर्छौँ भनेर सुन्नुहोस् न, परिवारको सपोर्ट कति छ, साथीको एकदम, तपाईँको श्रीमानको, अब होइन एकदम छोरा छ, श्रीमान पनि छ, समाज पनि छ।
हजुर हजुर।
सबभन्दा ठुलो चाहिँ चलचित्रमा यसरी जाँदा, सुटिङहरू गर्दा, काहीँ कार्यक्रममा जाँदाखेरि चाहिँ परिवारको कतिको, श्रीमानको कतिको सपोर्ट हुन्छ?
उहाँहरूको त एकदमै अब उहाँहरूको सपोर्ट भएकै कारणले गर्दा अब हरेक क्षेत्रमा म अब सहभागी हुन्छु होइन। उहाँहरूले त्यस्तो खालको अब निधि खोजी चाहिँ गर्नुहुन्न क्या, कहाँ गइस् के गरिस् भन्ने खालको चाहिँ गर्नुहुन्न क्या उहाँले। गर पनि भन्नुहुन्न, नगर पनि भन्नुहुन्न।
नगरौँ,
उहाँले एकदमै उहाँको आफ्नो लाइन छ होइन।
उहाँको आफ्नो लाइन हो।
हजुर, उहाँ आफ्नो लाइनमा हिँड्नुहुन्छ र अब मेरो श्रीमती कहाँ जाँदैछ, के जाँदैछ, के गर्दैछ त्यस्तो खालको अब त्यति मतलब अब चासो पनि लिनुहुन्न होइन।
अनि राम्रै अब एक प्रकार राम्रै गरेकै कारणले पनि होला उहाँहरूले मलाई अब एकदमै फ्री छोडिदिनु भएको छ होइन।
घरिघरि तिम्रो मैले माईला आपा हेरेँ भन्दैन चलचित्र, त्यस्तो भन्दैन।
अहिलेसम्म। हजुर। उहाँले त्यति साह्रो खासै भन्नुपर्दाखेरि चाहिँ अब जस्तै हाम्रो आमा पनि, मेरो आमा भनौँ न, मेरो आमाले पहिला हामी पहिल्यैदेखि अब स्कुल पढ्दा होस् जहाँ जे गर्दा होस् हामी चाहिँ मतलब पास भए पनि उहाँहरूलाई कुनै सरोकार छैन, फेल भयो भने त सायद अब चुट्नुहुन्थ्यो होला, गाली गर्नुहुन्थ्यो होला। फर्स्टै भए पनि जे गरे पनि हाम्रो आमाले चाहिँ कहिले पनि अब उहाँले चाहिँ अब मतलब उहाँको खुसी प्रकट गर्नु चाहिँ जान्नुहुन्थेन क्या हो।
त्यो अब त्यति बेलाको समय नै त्यस्तो थियो नि त,
हजुर, खुसी प्रकट गर्नु पनि जान्नुहुन्थेन र अब आफ्नो छोराछोरीलाई अब धन्यवाद पनि दिनुहुन्थेन। त्यस्तै अब मेरो श्रीमान पनि सायद अब त्यो प्रकट गर्नु पनि नजान्नु भएको हो कि न के हो कि उहाँहरूलाई कुनै उयो नै पर्दैन क्या त, वास्तै छैन।
आमा बाबाले वास्तै छैन। हाम्रो गाउँमा एकजना हुनुहुन्थ्यो, आमा नै, नाम नभन्नु, छोराछोरी पास हुने, यो किन पास हुनु मन लागेको भन्थ्यो क्या। अब त्यो म पास हुँदा पनि उसलाई उहाँलाई वास्ता छैन, फेल हुँदा पनि क्या।
हजुर हजुर
अब होइन, छोराछोरी फेल भएर दुःख हुन्छ, पास हुँदा चाहिँ खुसी हुने, अनि चाहिँ किन पास हुनु मन लागेको भन्दै त्यस्तै साथीको पनि त्यस्तै, उहाँको आफ्नो लाइन छ नि त, आफ्नो बिजिनेस, तर कुनै उयो चाहिँ छैन, कहाँ जाँदैछस्, के गर्दैछस्, कसो गर्दैछस्, केही छैन एकदम।
हजुर हजुर, त्यसमा उहाँको आफ्नो लाइन बिजी हुनुहुन्छ। हजुर, त्यस्तो हजुर हजुर। अब भन्नुपर्दाखेरि त अब पहिला जब हामी बिहा भयौँ होइन, 2002मा बिहा भएको हामी।
भनेपछि 23 वर्ष भएछ, 23 22।
हजुर, अब 23 वर्ष लाग्यो। हजुर। अनि त्यो समयमा पनि मलाई अब बिहा गरेर पनि अरूलाई जस्तो चाहिँ गरेन क्या त। मलाई चाहिँ सपोर्टै गर्नुहुन्थ्यो बरु उहाँहरूले के के अब ट्रेनिङहरूतिर क्या हो, ट्रेनिङहरू अब टेलरिङतिर भयो। अब त्यो समयमा त हामी अब त्यस्तो ठुलो सोच पनि थिएन हाम्रो होइन। अब एउटा जाँदो बुझ्दो अब त्यतिखेर अब टेलरिङ भनेको कम्प्युटर सिक्नु भनेको पनि त अब सानोतिनो थिएन नि त। हौ त्यस्तो ट्रेनिङहरूमा उहाँले नै पठाउनुहुन्थ्यो क्या हो। अनि सपोर्ट चाहिँ एकदमै सपोर्टेड हुनुहुन्छ।
मेरो श्रीमतीले के गरोस् भन्ने सोच चाहिँ त्यति बेलादेखि थिएछ।
हजुर, त्यतिखेरदेखि।
अहिले तपाईँले गरेर लाँदा त्यसै कारण भन्दैन, भन्नुपर्दा त्यति बेलाको उहाँले सपोर्ट गर्नुभएको, अहिले तपाईँलाई केही भन्दैन।
हजुर हजुर हजुर, त्यही भन्नु।
समय कसरी निकाल्नुहुन्छ? स्कुल जानुहुन्छ, बिएलओ पनि होला, अब बिएलओ पनि हो, स्कुल पनि जानुपर्ने, एसएचजी पनि छ।
हजुर हजुर, बिएलओ अहिले बिएलओको काम चलिरहेछ। हजुर
समय कसरी निकाल्नु? घरमा पनि छ, परिवार पनि त छ, प्याकेट लन्च राखेर खाइँदैन।
हजुर, मिलाउनु पर्छ त्यो त। अब जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ होइन। इच्छा गरिसकेपछि उपाय चाहिँ अब निकाल्नु सकिन्छ, गर्नु सकिन्छ। अब यता त्यता गर्दै होइन, अब यतापट्टि लु है म आज भ्याउँदिनँ है भने उतापट्टि अब मेरो यो काम छ म त्यता चाहिँ इन्गेज छु भनेर त्यसरी अब मिलाउँदै गर्नुपर्छ। अब जस्तै अब अहिले अब स्कुल त स्कुलै भइगयो, हामी जानै पर्छ होइन। तर अब एसएचजी भनेको चाहिँ अब त्यसलाई फुल्ली टाइम चाहिँ दिनु पर्दैन, फुल्ली टाइम दिँदैन।
कुनै पोस्टमा हुनुहुन्न एसएचजीको?
हजुर, एसएचजीमा पनि म छु, आइबी भन्छ है। अन्त हजुर,
आइबी भनेको त डरलाग्दो हो नि, इन्टेलिजेन्ट ब्युरो त होइन होला नि।
हाम्रो एसएचजीमा चाहिँ फेरि खतरा खतरा पोस्टहरू हुन्छ नि।
है होइन, समय दिनुहुन्छ।
अनि समय दिन्छु। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले फेरि फोनको जमाना छ होइन, फोनमा नै प्रायः जस्तो कामहरू हुन्छ। अनि फोनले टकटक मिलायो। अनि अब जस्तै अब आइबीको काम चाहिँ ग्रुपहरू बनाउनु पर्यो होइन, अनि अवेरनेसहरू गर्नु पर्यो गाउँमा गएर। त्यो ग्रुप फर्मेसन गर्नुको लागि अवेरनेस गर्नु पर्यो पहिला होइन। त्यहाँदेखि मात्रै अब उनीहरूलाई मनाएर उनीहरूको चित्त बुझ्दो अब अवेरनेस गरिवरी चाहिँ उनीहरूलाई एकदम पक्का पक्की बनाएर चाहिँ हामीले एउटा ग्रुप फर्मेसन गर्नुपर्छ होइन।
आइबीको फुल फर्म चाहिँ के?
आइबी चाहिँ
त्यस्तै के होला, त्यस्तै अब
म आफैले भुलिजान्छु नि त।
होइन, ठिकै छ। होइन, तपाईँ अलिक बिसन्चो हुनुहुन्छ है।
इन्स्टिट्युसनल बिल्डर हो।
सुन्नुहोस् न, यहाँ मोहन ठकुरी लेख्नुहुन्छ, शुभकामना भदैनीलाई, तर आज सर्दीले धेरै च्यापेको जस्तो छ भने के भन्नुहुन्छ?
एकदमै साह्रो परिरहेछ मलाई।
धन्यवाद मोहनज्यू, र जतिले पनि लाइभ हेरिराख्नु भएको छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज हामी 11औं प्रस्तुतिमा माईला आपामा आमाका भूमिका निर्वाह गर्ने प्रभा राईसँग कुराकानी गरिरहेका छौँ।
किन मलाई खुसी लागेको छ। अस्ति नै हामी अन्तर्वार्ता गरौँ ल भनेको एक दुई दिन हो दाजु भन्नुहुँदै थियो। अगम चामलिङले त हेर्नु भएको छ कि छैन? अगम चामलिङ साथीलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको वचन चाहिँ मैले काटिनँ, सोझै मैले प्रभा राईसँग यहाँ कुराकानी गरिरहेको छु। तपाईँहरूको सेयर, लाइक अनि कमेन्ट भनेको हाम्रो माया, तपाईँहरूको माया स्नेह र कतिले स्टारहरू पनि दिनुभएको छ, त्यसको निम्ति म धन्यवाद। यस्तै लुकेकाहरूलाई हामी उठाउने हामी कोसिस गरिरहेका छौँ। माईला आपाको अब सुटिङ कहिले हुन्छ? आज भयो,
हजुर, आज थियो खासमा कि अन्त हाम्रो शैलेश भाइ चाहिँ नभ्याएको कारणले गर्दाखेरि आज भएन, हाम्रो भोलि हुन्छ।
भोलि सोमबार।
भोलि सोमबार।
लाटाले पान खाने दिनमा कस्तो सुटिङ?
होइन,
सोमबार भनेको त लाटाले पान खाने दिन भन्छ नि त,
हजुर, मिलाउनै पर्छ किनभने अब हाम्रो यो विकली हो होइन, हामीले अब प्रत्येक आइतबार हामीले छोड्छौँ र प्रत्येक आइतबार हामीले ग्याप चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो सोचाइ छ। त्यही कारणले अब आज भएन, भोलि हामीले गर्नैपर्छ।
गर्ने गर्छ।
हजुर।
सबैजना आउँछन्?
होइन, हाम्रो सबैजना त भेला प्रायः त आउँछ कि, तर अब कतिजनाको इम्पोर्टेन्ट कामहरू छ भने चाहिँ उसको त्यहाँनिर त्यो समयमा उसको सुट छैन भने चाहिँ ऊ आउँदैन।
आउँदैन।
हजुर।
एकै सर्टमा कसले गर्छन्? एक्सन भन्छ नि, एक्सन भने टक्कै चाहिँ कसले गर्छ तपाईँहरूको समूहमा?
हजुर हजुर।
के उस्तै उस्तै हात्ती बले कि हात्ती छ बले भन्थ्यो नि, उस्तै नि।
उस्तै उस्तै हजुर। हजुर हजुर, त्यस्तै नै।
हाँस कतिको उठ्छ खेल्दा
होइन, त्यति साह्रो त हाँसो उठ्दैन।
है?
हजुर।
तर प्रभा राई जस्तो यहाँ बोलेको देख्नु हुँदैछ, खतरा छुच्ची चाहिँ अब उहाँका छोरा छन् है। अब अघि भने छोराले हेर्दैछन् भनेदेखि आमालाई अलिक सम्झाउँदै गर्नुहोस्। साँच्चै अवस्था र व्यवस्था त्यस्तो हुन्छ नि।
हजुर
तपाईँहरूले यस्तो चाहिँ मेरो परिवार हाम्रो समाजमा नहोस् भनेर एउटा उदाहरण दिनु खोज्नु भएको नि त है।
हजुर हजुर।
नायिका हाम्रो को मन्दिरा राई राम्रो खेल्नुहुन्छ है है।
मन्दिरा राई राम्रो एकदम धेरै इम्प्रुभ गर्दैछ उसले पनि, एकदमै राम्रो गर्दैछ। जति पनि हाम्रो कलाकारहरू छ सबैले राम्रै गर्दैछ हौ, राम्रो राम्रो सबैले नै चर्चामा ल्याउँदैछ।
भोलिको दिनमा शान्ति कुञ्ज प्रोडक्सन राम्रो भएर जान्छ भने सोच राख्नुहुन्न
हजुर। हजुर, एकदमै हाम्रो चाहिँ त्यही सोचले नै हामीले गर्दैछौँ।
है?
हजुर।
भोलिको दिनमा हामी यसरी अगाडि ल्याउनु पर्छ भनेदेखि अन्तर्वार्तामा ल्याउनु पर्छ, कसलाई ल्याउनु पर्छ? हामीले, तपाईँलाई कसलाई लाग्छ? किनभने तपाईँ त पहिलादेखिको मन्दिर मेरो बुहारी है, अब शैलेश छ है, अब एडिटरहरूलाई त ल्याउनु भएनन् होला है, निर्मल निश्चितहरू छन् है।
हजुर हजुर हजुर। हजुर
तर भोलिको दिनमा साँच्चै मैले अन्तर्वार्ता लिनुपर्छ माईला आपामा भनेदेखि चाहिँ अब जनवरीमा म गर्छु है, तपाईँहरूसँग कसलाई ल्याउनुपर्छ जस्तो लाग्छ?
हजुर। फर्स्ट त अब धेरै पहिलादेखिको, धेरै अघिदेखि अभिनय गर्दै आएको हाम्रो शैलेश नानी चाहिँ एकदमै बस्नै पर्छ।
बस्नुपर्छ।
हजुर।
शैलेशलाई सुनिराख्नु भएको छ भने म शैलेशलाई, किनभने समीर राई शान्तिज्यूले पनि शैलेशलाई चाहिँ ल्याउनुपर्छ भनेर भन्दै थियो।
हजुर हजुर हजुर।
अब उमेर सानो, एकदम राम्रो खेलिरहेको क्या, अब शैलेशलाई ल्याउनुपर्छ भनेर मेरो पनि छ।
राम्रो खेल्दैछ।
शैलेश म जनवरीमा लिन्छु, किनभने सायद डिसेम्बर अन्तिम नभए जनवरी, किनभने यस्तो हुँदो रहेछ क्या प्रभाजी, अहिलेसम्म मैले 11औं प्रस्तुतिमै तपाईँसँग म कुराकानी गरिरहेछ, कार्यक्रम थपिँदै जाँदो रहेछ क्या।
हजुर
कतिजनाले त अब मेरो अन्तर्वार्ता लिइदिनु न भन्दैछन्, अब किन भन्नुभएको म सोच्दिनँ, तर जसले पनि भन्नुहुँदैछ म उहाँलाई एकदमै दुई हात जोडेर म धन्यवाद दिन चाहन्छु, किनभने च्यानललाई मन पराएर होला है, नभए त अन्तर्वार्ता लिनुको लागि त खोज्नुपर्छन् भनेर भन्थ्यो, उहाँले भनिराख्नु भएको छ, एकदमै म धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर।
जसले पनि मलाई भनिराख्नु भएको छ तपाईँहरूको माया स्नेहले गर्दा होला भनेर मलाई सोच राख्छु। र धीरज राई कुलुङ बिचरा मेरो दिदी भन्नुहुँदैछ, के भन्न चाहनुहुन्छ?
मेरो काकाको छोरा हो,
हजुर, उहाँलाई
बिचरै भइसक्यो, यहाँ नाकले बोल्नु भएको छैन। मेरो भाइले दुःख हेरिदियो, धन्यवाद।
जतिले पनि हेरिरह।
कहाँ छौ तिमी? एकदम लाइक सेयरहरू गर हाम्रो च्यानललाई, यो नमस्ते नमस्ते गोरुबथानलाई।
नमस्ते गोरुबथान
अनि हाम्रो शान्ति कुञ्ज प्रोडक्सनबाट जुन चाहिँ हामीले सिरियलहरू, सर्ट मुभीहरू हामीले लगाउँदैछौँ युग दर्शन च्यानलबाट है, युग दर्शन च्यानललाई पनि लाइक सेयर अनि सब्सक्राइबहरू गरिदिनु, साथीभाइहरूलाई सबैलाई सेयर गरिदिनु, दिदीलाई एकदमै ठुलो आर्टिस्ट बनाउनु।
है, आर्टिस्ट बनाउनुलाई सहयोग गर्नु त भन्नुभयो, फेरि पऱ्यो होला नि।
हजुर। होइन, त्यो त भइहाल्छ दिदीभाइ त।
धीरज राई कुलुङजी एकदमै धन्यवाद। र जतिले पनि हेरिराख्नु भएको छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु दुई हात जोडेर। प्रभा राई बिसन्च हुनुहुन्छ तर पनि उहाँसँग म कुराकानी गर्न चाहन्छु। अगम राईले हेरिराख्नु भएको छैन। अगम राई आउनुभयो भने तपाईँको जुन वचनलाई मैले पुरा गरेर म प्रभा राईकोमा छु। उहाँले पानी पनि सार्नु हुँदैछ, उहाँ बिसन्च हुनुहुन्छ, तातो पानी राखेर बसेका छौँ है। उहाँ एकदम तातो पानी राखेर बस्नु भएको छ, एकदमै उहाँ बिसन्च हुनुहुन्छ, तर उहाँले मलाई र भए पनि एकदम है अवस्था नाजुक छ भनेर उहाँले भन्नुहुँदैछ।
एकदमै अवस्था नाजुक छ है।
नाजुक त होइन, अब सर्दी हो नि त, चिसो यस्तो हातै बढ्यो नि त है।
हजुर
माईला आपा कहाँसम्म पुर्याउने सोच छ त तपाईँहरूको जुन प्रोडक्सनको? अहिले त छैटौँ प्रस्तुति त आयो, हामी 11औं छौँ, तपाईँहरू छैटौँ छ, कहाँसम्म पुर्याउने इच्छा छ?
हजुर, सायद पुग्छ होला यो त, अब 20हरू क्रस गर्छ होला जस्तो लाग्दैछ।
20 है।
हजुर, 20हरू।
तपाईँहरू त खेल्नु हुने, समीर राई शान्तिज्यूलाई लेख्नु कति गाह्रो हुँदैछ त होला
बिचरालाई साह्रो भइरहेछ नि उहाँलाई। अब एउटा सर्ट मुभीलाई त्यसलाई नै फेरि अब सिरियल बनाउँदाखेरि होइन, बिचमा अब कति अब त्यसलाई तन्काउनुलाई चाहिँ अब बिचराको निद्रा पनि छैन होला होइन।
सरको है।
हजुर, निद्रा पनि छैन होला, भोक पनि छैन होला बिचरा अब।
त्यसै कारण अस्ति एउटा त सागर राईको गीतमै सकिदिनु भयो।
हजुर, राम्रो भएको थियो त्यो पनि, राम्रो।
तर राम्रो क्या, मैले हेरेँ उता अब मान्छेलाई चाहिँ फेरि के भयो भने अब के आउँछ के आउँछ के आउँछ भन्दा गीतमै सकिने।
हजुर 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 हजुर,
तर राम्रो, किनभनेदेखि यस्तै विभिन्न लोकल कलाकारलाई फेरि त्यसै पनि समीर राई शान्ति भनेको भने नि एकदमै राम्रो, उहाँको भाषा शैली मिठो, फेरि
हाम्रै लोकल कलाकारहरूको भोइस पनि होइन, अनि अभिनय पनि सबै पनि। हजुर हजुर, एकदम। उहाँको त अब हाम्रो गोरुबथानको गार्जेनै हुनुहुन्छ उहाँ चाहिँ एकदमै होइन।
रिसाउँदैन,
होइन, अब कति कुरोमा रिसाउनुहुन्छ तर अब बेसी त रिसाउनुहुन्न।
त्यतिकै यस्तो एक्टिङ गर त भन्दैन होला नि।
होइन, त्यस्तो हामीले अब ठुल्ठुलो मुभीहरू हेर्दाखेरि त अब हामीले यहाँ जस्तै गोरुबथान एउटा कुन चाहिँ मुभी पनि उयो भएको थियो होइन, सुटिङ भएको थियो त्यो समयमा। अनि त्यतिखेर अब डाइरेक्टरहरू रिसाएको देखेको नि त हामीले।
हजुर होइन, चालबाज होला सायद,
अब पुरा रिसाउँदो रहेछ त होला सायद, पुरा रिसाउँदो रहेछ।
त्यो प्राइमेरी स्कुलतिर त्यो चालबाज थियो, पछाडि नाम अलिक परिवर्तन गर्यो र अलग।
हजुर हजुर, प्राइमेरी स्कुलमा पुरा कराउँछ, रिसाउँछ। जस्तै अब मुभीतिर पनि हामीले हेरेको होइन, डाइरेक्टरहरू एकदमै रिसाएको, अब उनीहरूले भनेको जस्तो एक्टिङ गर्नु नसक्दा। तर अब त्यस्तो खालको त हाम्रो सरले गर्नु भएको छैन, एकदमै कुल माइन्डको।
होइन, समीर राई शान्ति साह्रै रिसाउँदैन।
हजुर, त्यस्तो गर्नुहुन्न।
उहाँको लेखहरू छ नि कति राम्रो है, उहाँको कथाहरू पढौँ पढौँ लाग्दैन घरिघरि।
हजुर हजुर हजुर, उहाँको चाहिँ अब कथाहरू प्रायः जस्तो अब प्रेम सम्बन्धी हुन्छ होइन, एउटा अब प्रेम सम्बन्धी भए पनि तर त्यहाँ चाहिँ हाम्रो अब चल्दो मिल्दो होइन, हाम्रो नेपाली समाजसँग मिल्दो जुल्दो एउटा कहानी हुन्छ। अनि एउटा जागरुक क्या हो, अब एउटा जनमानसमा जागरुकता ल्याउने खालको चाहिँ एउटा कथाहरू हुन्छ क्या उहाँको चाहिँ। हामीले जस्तै अब उयोहरू धेरै कथाहरू पढ्यौँ हामीले। अब यो के अरे कुरिके टाइगर,
रामेछाप टाइगर,
रामेछापको टाइगरमा थुप्रै कहानी हामीले हेऱ्यौँ होइन। अनि उहाँको पहिला पहिलाको किताबहरूमा हामीले अलिअलि त पढेको थियौँ कि, तर भुलेँ। अनि उहाँहरूलाई चाहिँ मैले अब हामी केटाकेटी हुँदाखेरि सुनेको होइन, अब हाम्रो गाउँघरको दाजुभाइहरूले, अब काकाहरूले भनौँ न, काका बडाहरूले नै कुरा गर्नुभएको त्यो समयमा हामी केटाकेटी हुँदाखेरि नै कुरा गर्नुभएको। यो के पो उहाँको पहिलाको किताब विप्लवी के हो पहाडका कथाहरू।
विप्लवी पहाडका कथाहरू,
तर त्यो मैले सरलाई माग्नु त मागेको थिएँ कि त्यो पढ्नु मलाई पहिल्यैदेखि पढ्नु मन लागेको।
त्यसमा सायद कृष्ण चामलिङज्यू र त्यो छैन किताब पाइएन होला,
हजुर, कृष्ण चाम्रे सरहरू उहाँ। हजुर, मैले पाएको छैन, सरकोमा छ भन्नुहुँदै थियो सरले।
सरकोमा पनि छैन अरे, उत्तर बङ्गाल विश्वविद्यालयको लाइब्रेरीमा छ अरे त्यो किताब भनेर मैले सुन्दै त्यो अब कहाँ कहाँ गयो, कसैको घुरेनतिर थियो अरे भनेर सुन्यो।
ए ए
अब कथा नपढ्नेलाई घुरेनमै त होला है। मैले पनि पुरा खोजेँ क्या, सायद अस्ति मैले उहाँसँग तपाईँको आवाज हाम्रो प्रस्तुतिको चौथो प्रस्तुतिमा उहाँसँग मैले कुराकानी गरेको थिएँ।
हजुर हजुर
सायद गोरुबथानमा सबैभन्दा पहिला क्या कलर कभर भएको कथा सङ्ग्रह चाहिँ, कविता सङ्ग्रह जे पनि विप्लवी पहाडका कथाहरू नै होला भनेर समीर राईज्यूले भन्नुहुँदै थियो।
हजुर
मलाई खुसी पनि लागेको थियो। कृष्ण चामलिङज्यू त बितेर जानुभयो है, एकदम राम्रो मान्छे है, एकदमै एकदम क्या स्मार्ट क्या, चटक्कै भएर पञ्चायत अफिस आउँदै गरेको हामी देख्थ्यौँ होइन।
हजुर हजुर, भित्र जानु। हजुर। हजुर। हजुर।
उहाँ बितेर जानुभयो, त्यो अब छैन। अब कसैकोमा पनि छ भने विप्लवी पहाडका कथाहरू छ भनेदेखि चाहिँ कृपया हामीलाई दिए असल हुन्थ्यो, किनभने जतिले पनि च्यानल हेरिराख्नु भएको छ र विशेष जतिले पनि तपाईँको आवाज हाम्रो प्रस्तुतिको यो हामी 11औं प्रस्तुति तपाईँहरूले हेरिराख्नु भएको छ र एकदमै तपाईँहरूलाई म अन्तर हृदयबाट म मुरी मुरी म धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
तपाईँहरूको माया स्नेह शुभेच्छाले हामी यहाँ पुगेका हौँ। एउटा इच्छा छ अब भोलिको दिन हामी यसरी प्रत्येक घरमा गएर कोही हामी रेकर्डेड लाइभ गर्दैछौँ, जसमा समीर राई शान्तिको हामीले रेकर्डेड लाइभ यहाँ प्रदर्शन राईले नै गर्नुभयो र एकदम हामी फेरि अरूलाई सिकाउँछौँ क्या।
हजुर।
हाम्रो रेकर्डेड लाइभ हेरेपछि कतिवटा च्यानलले उहाँहरूलाई पनि आइडिया भयो सायद रेकर्ड गरेर लाइभ गर्नु पनि सकिने रहेछ भनेर च्यानलहरूले गरे पनि मलाई खुसी लाग्यो। हामी कसैलाई, म भन्छु नि, कसैलाई आरिस गर्नुको लागि चाहिँ हामी आएको होइनौँ यहाँ, होइन।
हजुर।
हामीसँग कसैले सिक्नु छ भने सिक्नु आउनुहोस् भनेर म भन्छु क्या।
हजुर।
अब राति योगेश राई बाछानाले करोडौँ रुपियाँ कमाएको जस्तो कुदेको देख्नुहुन्छ है। अघि सुन्दर बस्तीको लाइभ हेर्नु हुँदै थियो कि थिएन है।
हजुर। खटाइ बेसी हुन्छ। हजुर। हजुर। हजुर, हेरेँ मैले।
त्यसभन्दा अगाडि चाहिँ मैले एउटा रेकर्डेड नै यहाँ पठाइदिएको थिएँ हाम्रो प्रदर्शन राईलाई, त्यो न्युज गरेँ। यसरी क्या कुद्छौँ, तर रमाइलो पनि हुन्छ। मैले भने नि मलामी चाहिँ मैले बटेलिएको छु होइन।
तपाईँले कमाउनु भयो भएन होइन, अब त्यो फाल्टै कुरो हो, तर तपाईँले समाजको लागि जुन काम गर्नुहुँदैछ होइन, यो त एकदमै एकदम महान काम हो है।
तपाईँहरूको माया स्नेहले त हो।
हजुर। हजुर।
प्राय प्रायमा प्रतिक्रिया प्रभा राईको देख्छु, मलाई खुसी लाग्छ है।
हजुर।
मेरो साइनोले बहिनी एकदम होइन, तपाईँहरूको प्रतिक्रिया चाहिँ हामीलाई क्या जोस आउँदो रहेछ क्या
हजुर। म चाहिँ अब जसले पनि होस् होइन, राम्रो होस्, एउटा समाजलाई फाइदा हुने काम गर्दैछ भने चाहिँ मलाई त्यहाँ लेख्नु मन लाग्छ।
एकदम।
अब जस्तै अहिले हाम्रो पुराण भाइले होइन, पुराण भाइ।
अब पुरन मगर भनेको त मल्टिटेले त्यतिको चाहिँ पुगिँदैन।
हजुर। हजुर।
उहाँको जुन उहाँ जहाँ पनि फुटबलमा जान्छ नि, सबैको हामी यो कनेक्टर बोयाहरू के के चाहिँ उहाँलाई लगाइदिइहाल्छौँ क्या।
हजुर।
अब यस्तो राम्रो गर्नुहुन्छ फुटबल क्रिकेट कि त्यतिको मल्टी ट्यालेन्टेड छैन।
हजुर। हजुर।
उहाँसँग पनि मेरो एउटा अन्तर्वार्ता लिने कार्यक्रम, तर उहाँ एकदमै व्यस्त, आइतबार त उहाँको समय मिल्दैन।
हजुर। हजुर।
आज 92औं चरण सफाई अभियान भन्दै थियो।
हजुर। आज बिहानै बिचरा।
अन्त अब सेन्चुरी हान्नु हान्नु आँट्यो। अब पुरन मगर एक्लैले त्यत्रो गरे भने सम्पूर्ण गोरुबथानले गरेको कस्तो हुन्छ होला।
हजुर। हजुर। एकदम कस्तो हुन्छ एकदमै।
एकदम पुरन मगरज्यूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँसँग मेरो अन्तर्वार्ता गर्छौँ, तर तपाईँकोमा आयौँ भनेदेखि चाहिँ हामी दिउँसै लाइभ गर्छौँ, किनभने तपाईँको हामी सबै देखाउनुपर्छ। त्यहाँ फुलबारीदेखि लिएर जम्मै काठको के के बनाउनु भएको छ, बोतलमा के के बनाउनु भएको सबै हामी देखाउनुपर्छ।
हो नि।
हामी यसरी बसेर गर्न सक्दैनौँ पुरनजी, तपाईँसँग गऱ्यौँ भनेदेखि चाहिँ हामी दिउँसो गर्नुपर्छ।
मल्टी ट्यालेन्टेड भनेको चाहिँ त्यस्तोलाई भनिन्छ नि त होइन।
फेरि समयको महत्त्व पनि क्या।
अब हजुर।
पहिला नमस्ते गोरुबथान च्यानल खोलेको बेला उहाँलाई पनि मैले अनुरोध गर्न गएको थिएँ क्या, हामीसँग च्यानलमा काम गरौँ भन्दा उहाँ भर्खर भर्खर दार्जिलिङबाट आउनुभएको थियो, टिचिङ सायद त्यो कोरोनाले गर्दा छोडेर आउनुभएको थियो है, यता आर्मीबाट त रिटायर, म गर्दिनँ दाजु भनेको।
हजुर। हजुर।
उहाँको घरको हेर क्या, यसो टक्क हेर, हाम्रो यो तपाईँको घर हाम्रो घरको त यस्तो भित्तामा छ नि, भित्ताको माथि यस्तो ठक्क एउटा यस्तो निकालेर यस्तो बार पनि क्या, यसो सिँढी पनि लगाएको, के गर्नुभएको भाइ भनेर भनेको, मान्छे आउँदा सुत्नु पनि हुन्छ अरे, अरू बेला लुगा राख्दा पनि हुन्छ अरे क्या।
हजुर। हजुर।
तपाईँको ट्रेनमा त चढ्नु भएको छ, ट्रेनको स्लिपर जस्तो क्या, टक टक, अब त्यस्तो पनि बनाउनु भएको, एकदमै मल्टी ट्यालेन्टेड।
ए हजुर। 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 ए हाम्रो मेरो छोराको छोरासँग उहाँको छोरा पढ्दो रहेछ कि, कुरा गर्दै थियो यसले कि त, पुराण भाइको सिन्चेलको बाबा त आम्मामा यति दामी घरहरू डेकोरेट गरेर राखेको छ, हो त्यसरी कुरा गर्दै थियो कि त त्यतिखेर।
हजुर होइन, एकदम फुर्तिलो क्या, समयलाई फेरि मध्यनजर राख्ने।
हजुर।
पुरन भाइ हेर्नु हुँदैछ भने तपाईँलाई एकदमै हामी खुल्ला भन्ने मान्छे है प्रभाजी।
हजुर। हजुर। एकदमै।
रेखा राई, कहिले पनि हार नमान्नु हुने हाम्रो दिदी, अझ प्रगतिको कामना। रेखा राईजी के भन्न चाहनुहुन्छ?
आयो, हार त मानिँदैन मान्नु त, तर अब हेर्दैछौँ।
आज मार्गीले पनि साह्रो भयो। अब यो पालि भने भोलि आमाको पाठ खेल्नुहुन्छ भने अर्को पालि चाहिँ नाखे नाखे आमा सुनिने रहेछ।
त्यही त।
नाखे नाखे आमा भनेको त भक्कु रिसाएर क्या, मन दुखेर रोएर पनि नाखे हुन्छ नि, त्यस्तो पाठ त छैन होला नि भोलि।
कुनै कसो छ भोलिको त हेरेकै छैन।
हेर्नु भएको छैन, एकैपल्टमा हेर्नुहुन्छ भोलि गएर।
हजुर। हजुर, भोलि हेर्दैछु।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 11औं प्रस्तुतिमा प्रभा राईसँग कुराकानी गरिरहेका छौँ र धेरैले हेरिराख्नु भएको छ। तपाईँहरूलाई म मुरी मुरी धन्यवाद।
तपाईँहरूले सेयर चाहिँ अवश्य गरिदिने अनि लाइक र राम्रो राम्रो प्रतिक्रिया गरिदिने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अर्को आइतबार हामी 15 तारिकको हाम्रो कार्यक्रम छ, त्यसमा हामी कराटेका गुरु कालिम्पोङबाट आउनुहुँदैछ राकेश बासोरसँग हामी 15 तारिक गर्छौँ। 22 तारिक हामी कराटेकै गुरु दीपक भुजेलसँग हाम्रो अन्तर्वार्ता छ। अब कार्यक्रम यसरी बढ्दै जाँदो रहेछ क्या, समय मिलाउनु चाहिँ निकै गाह्रो हुँदो रहेछ। तर अब अन्तर्वार्ता लिनुपर्ने है, अब राकेश बासोरसँग हाम्रो त स्टुडियो छैन, अगमजीले मेरो घरमा गर्दा हुन्छ भन्नुभएको छ।
हजुर।
उहाँले एकदम खुसी पनि लागिरहेको छ र अगम चामलिङसँग जुन फ्रेममा अस्ति गरेको छौँ त्यही ठाउँमा हामी गर्ने विचार छ क्या।
ए हजुर हजुर हजुर।
सोच कस्तो राख्नुहुन्छ भोलिको दिनमा आमा, अब फेरि आमा इजरायल फर्किन्छ फर्किँदैन त्यता के छ?
त्यो चाहिँ लास्टमा त अब बिजोक भएको छ भन्दैछ आमाको त।
आमाको इजरायल नफर्केर कुन चाहिँ
हजुर, गाउँघरमै बिजोक भइरहेको छ सायद भन्नु हुँदै थियो सरले।
हजुर है गाउँघरमा बिजोग पैसा दिनु हुँदैन त्यसो
हजुर हजुर। कहानीले अब कता बुढाउनु हुन्छ हाम्रो सरले हो, कता कता पुऱ्याउनु हुन्छ हेर्नुपर्छ अब।
है। अर्को बिहा त गरिदिनु भएको छैन होला कि गरिदिनु भयो?
अहिले त्यो बिहाहरू भएको छैन, अहिले अरू अरूसँगै ऊ कता सरले अर्कैपट्टि बुढाउनु भएको छ कहानीलाई। आजकोमा कुनै के छ मैले पनि हेरेको छुइनँ।
तर
हजुर, भेट भएको छैन। जस्तै अब माइली अस्ति घर छोडेर निस्केको छैन, त्यहाँदेखि यता भेट भएको छैन, माइला र माइलीको भेट भएको छैन।
हजुर
सायद आज के छ कुन हेर्नुपर्छ, हेरेको छैन।
त्यो हेर्नु भएको छैन, माइला र माइली भेट भएको छैन है। अब छोरा त कम्ती रोएन नि, माया लागेन?
हजुर।
छोरा त कम्ती रोएन त है, ठ्याक्कै जेठी बुढीको फोटो ठ्याक्कै क्या उहिलेको स्टाइलको चिठी है। हामी त चिठी लेख्ने जमानाको हो नि त है।
हजुर हजुर
अब त्यति बेला के भन्थ्यो त्यो पत्र पत्रिकाहरू पेमपाल कि के भन्थ्यो त्यस्तोमा पनि लेख्थ्यो क्या मान्छे, त्यो यत्रो यत्रो फोटो लगाएर।
हजुर हजुर
त्यस्तै खालको याद आयो ठ्याक्कै जेठी बुढीको। तपाईँ र त्यो तपाईँको छोराको कुरा क्या जुन सुनेर नि जेठी बुढी त्यो किचनमा भान्साघरमा क्या निराश भएको सिन मैले हेर्दै थिएँ क्या।
हजुर हजुर हजुर।
तपाईँको त्यो आवाजहरू ब्याकबाट सायद पर्दाबाट कसरी गर्नुभएको होला, साह्रो राम्रो तपाईँहरूको आवाज र त्यो माइलीको जुन अवस्था व्यवस्था थियो।
ए हजुर, माइलीको।
अब माइली पनि कसरी माइलासँग आयो त्यो त हामी भन्न सक्दैनौँ।
हजुर हजुर हजुर
त्यसो र त्यो घर छोडेर गएको एकदमै माया लाग्दो अवस्था, त्यस्तै अवस्था देख्दाखेरि तपाईँलाई कस्तो पनि महसुस हुँदैन?
हजुर
उहाँ पनि त कसैको श्रीमती, त्यस्तै त माइलासँग आएको होइन होला नि त।
हजुर हजुर। त्यो अब त्यो अर्कै पार्ट हो होइन। अब जहाँसम्म चाहिँ अब जस्तै एउटा आमाले देखेको सपना चकनाचुर हुँदाखेरिको जुन क्षण छ त्यसलाई अब त्योपट्टि मात्रै म भएको कारणले गर्दाखेरि त्यही पार्ट गर्नु पऱ्यो होइन। अनि अब हो, अब एउटा नारीको व्यथा कथा भन्ने कुरो होइन, धेरै पक्षबाट हामीले हेर्नुपर्छ। त्यसलाई चाहिँ अब एउटा नारी भइसकेपछि चाहिँ अब हरेक समस्यामा परेको हुन्छ। अब जस्तै अब एउटा समाजमा एउटा नारी भइसकेपछि सबैको एउटा उयोलाई मिलाएर होइन, त्यसलाई मतलब अब के भन्नु, अब एउटा आमा भएपछि चाहिँ वास्तवमै चाहिँ अब हरेक समस्यालाई अब कसरी हुन्छ त्यसलाई चाहिँ अब एउटा समाधान गर्ने निकाल्ने कोसिस चाहिँ गर्नुपर्छ।
हजुर
तर त्यो क्षणभरको रिस मात्रै हो त्यतिखेर। तर अब त्यो समस्यालाई चाहिँ अब बिस्तारै बिस्तारै एउटा छोरी भएपछि छोरीको समस्यालाई पनि बुझ्ने कोसिस चाहिँ गर्नु नै पर्छ होइन। एउटा जुन एउटा आफ्नो श्रीमान त्यहाँनिर कहानीमा के छ भन्दा चाहिँ अब श्रीमान चाहिँ रुखले थिचेर होइन, रुखले थिचेर मरेको छ। त्यो अवस्थामा ऊ एउटा एक्लो भएको अवस्थामा एउटा नानीलाई सम्हालेर बस्नु परेको बेला अनि एउटा सहारा पाउँदाखेरि ऊ एकदमै खुसी भएर गएको हो होइन। त्यसलाई पनि हामीले एक पक्षले हेऱ्यौँ भने अब त्यो पनि ठिकै छ। तर अब एउटा हामी नारी भइसकेपछि चाहिँ अब त्यो पुरुषमाथि नै निर्भर पर्नै पर्छ भन्ने चाहिँ अब त्यति साह्रो चाहिँ भएन भएन।
लहरा जस्तो चाहिँ हुनु भएन, थाङ्रा खोज्ने चाहिँ भन्नु, लहरा
हजुर, अलिकति आफू आफ्नो उयोमा पनि निर्भर चाहिँ पर्नुपर्छ होइन।
भन्ने चाहिँ ज्ञान दिनु खोज्नु, नत्र भनेदेखि चाहिँ सहारा दिँदाखेरि चाहिँ राम्रो।
हजुर, ज्ञान चाहिँ दिनुपर्छ हामीले चाहिँ। हजुर
तर नारी भएपछि चाहिँ म भन्छु नि साथीहरूलाई, लहरा जस्तो चाहिँ हुनु हुँदैन, थाङ्रा खोज्ने थाङ्रा लडेको बिजोग हुन्छ भनेर कहिले है, लहरा जस्तो चाहिँ हुनु भएन भन्ने तपाईँहरूले ज्ञान दिनुभएको।
हजुर हजुर हजुर। आफ्नो, हजुर, आफ्नो उयोमा चाहिँ सक्षम आफै हुनु पर्यो नि त, आफ्नो खुट्टामा आफै उठ्नु चाहिँ पर्यो। जस्तै अब यहाँ हामी अब एसएचजी भन्नुभयो तपाईँले होइन, एसएचजीमा पनि अब एउटा मेन चाहिँ के हो भन्दा चाहिँ फाइनेन्सियल सपोर्ट छ भने सब कुछ हो नि त। अनि यो एसएचजीमा पनि एउटा नारी भइसकेपछि चाहिँ अब फाइनेन्सियल चाहिँ एकदमै मजबुत हुनुपर्छ होइन। कसरी हुन्छ तिमीले पैसा कमाऊ होइन, एउटा समाजमा स्थापित हुवा, समाजमा बसिसकेपछि एउटा जस्तै हामीले एउटा ग्रुप बनाउँछौँ, समाजमा एउटा ग्रुप भएर कस्तो एउटा अर्गनाइज भएर बस्दाखेरि कस्तो हुन्छ त्यो कुरोहरू चाहिँ हामी एसएचजीमा सिकाउँछौँ होइन। जति अर्गनाइज भएर बस्यो उति मजबुत हुन्छ। अनि सेल्फ हेल्प ग्रुप भनिन्छ नि, अब सेल्फ हेल्प अब आफ्नो लागि आफैले कुछ त गर्नु पऱ्यो नि त, अर्काको निर्भर मात्रै परेर भएन नि त। कतिपल्ट चाहिँ अर्काको निर्भर पर्नु होइन, अब आज एउटाको निर्भर परेर जान्छ, त्यसले पनि धोका दिन्छ, फेरि अर्को अब ऊ त सक्षम छैन, उसलाई अर्को सहारा चाहिन्छै चाहिन्छ होइन। जबसम्म आफू मजबुत हुँदैन, आफू अब आफ्नो खुट्टामा उभ्नु सक्दैन, आफू कमाउनु सक्दैन, तबसम्म हामी छोरी मान्छे चाहिँ एकदमै कमजोरै हुन्छौँ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो पनि दर्शाउँछ, जस्तै अब आफ्नो खुट्टामा आफै उभ, किन अर्काको घर भत्काउँछौ होइन, तिम्रो सहारा तिमीले गर्दाखेरि अर्को घर भत्किँदैछ होइन।
हजुर भन्ने चाहिँ त्यहाँ सुन्नुहोस् न, त्यसले गर्दाखेरि चाहिँ त्यो तपाईँहरूले त्यस्तो प्रकारले त्यो गर्नु हुँदैछ।
यस्तो खालको चाहिँ हजुर, मेरो सोचाइमा चाहिँ त्यो छ। हजुर हजुर।
सुन्नुहोस् न, अब कता आउँछन् त खोजेको छोरी जो बुहारी आउँछन्?
अहिलेसम्म आएको छैन,
दार्जिलिङमा हेर्दैको छु भनेर भन्नुहुँदै थियो नि, आउँछ कि आउँदैन? के छ?
त्यो सायद आउँदैन होला, त्यो एउटा कहानीमा उयो गरेको मात्रै होला कि।
हजुर आउँदैन।
हजुर, अहिलेसम्मको जुन चाहिँ हाम्रो उयो छ है, त्यो कहानीको जुन चाहिँ मतलब कहानी छ अहिलेसम्म चाहिँ त्यो वास्तवमै एउटा आमाले कल्पना गरेको मात्रै हो। एउटा आमाले चाहिँ अब त्यस्तो राम्रो केटीसँग चाहिँ म बिहा गरिदिन्छु भन्ने एउटा सोच मात्रै हो।
त्यो आमाको सोच
हजुर, आमाको सोच हो, तर अब त्यो चाहिँ पुरा हुँदैन, पुरा हुँदैन।
है पुरा हुँदैन त्यहाँ छ।
हजुर।
ठिकै छ, एकदम रमाइलो कुराकानी है, रमाइलो कुरा। मैले भने नि प्रभा राईसँग हामी माईला आपामा आमाको भूमिका बारे मात्रै होइन, हामी अन्य कुराकानी पनि गर्नेछौँ भने त्यही विषय लिएर हामी कुराकानी गर्दैछौँ। पूर्णिमा राई नाना हुँदो रहेछ। नाना एकदम नमस्ते है। प्रत्यक्ष प्रसारणको निम्ति नमस्ते गोरुबथान च्यानललाई धेरै धेरै धन्यवाद, एकदम धन्यवाद नाना, एकदम स्वागत छ। साथै प्रभाजीलाई पनि शुभकामना व्यक्त गर्नु। पूर्णिमा नाना, पूर्णिमा नाना म आउँदैछु तपाईँकोमा एक दिन है।
धन्यवाद। को पूर्णिमा?
अस्ति फुटबलमा गफै गर्नु पाएँ।
पूर्णिमा राणा भन्नुभयो?
हाम्रो हेमराज अङ्कलका श्रीमती जो पर पत्थरझोडामा बस्नुहुन्छ, चिन्नुभयो है हाम्रो उहाँ नाना भुल्यो अरे भन्नुहुँदैछ, आयो भने है।
ए हजुर हजुर, नमस्ते। म त भुलिगएछु नि तपाईँलाई त। धन्यवाद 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 तपाईँलाई।
एकदम भेनालाई पनि सम्झना छ भनिदिनु होला पूर्णिमा नाना, एकदमै मेरो प्यारो नाना।
हजुर।
शान्ति साम्पाङ राईले यस्तो गर्नुभएको रहेछ, एकदम तपाईँलाई पनि धन्यवाद।
ए हजुर, अन्त
एकदम हामी कुराकानी गर्दैछौँ प्रभाजीसँग, हामी 58 मिनटदेखि माथि हामी कुराकानी गरिसकेका छौँ। एकैछिनमा बित्छ मैले भन्दै थिएँ नि।
ए हजुर हजुर हजुर
प्रभाजी डराउनु हुँदै थियो क्या, योगेश दाजुले के के सोध्छन् होला भन्दै थिएँ। मैले के के त सोधेको छुइनँ होला, तर हामी यस्तै कुराकानी गर्छौँ।
हजुर हजुर।
तपाईँको आवाज हाम्रो प्रस्तुति भनेको यही हो नि त। हाम्रो त है, तपाईँको त आवाज, हामी त यहाँ प्रस्तुति गर्नु।
तर मेरो आज आवाज चाहिँ दबिएको छ र।
प्रभाजी अलग्गै एउटा प्रश्न गरौँ, निकै पार्टीमा कुद्नुहुन्थ्यो नि
हजुर हजुर, हुन्छ। हजुर
है, त्यो अलग्गै प्रश्न उहाँलाई।
हजुर
अब कुद्ने विचार छ कि नकुद्ने? कुन चाहिँ पार्टी त्यो त भन्दिनँ, प्रभाजी कहाँ कुद्नुहुन्थ्यो है, त्यो घरिघरि त अब खतरा खतरा प्रतिक्रिया चाहिँ पार्टीकोमा आउँथ्यो है।
हजुर हजुर हजुर।
अब के गर्ने विचार छ?
अब हामी अब होइन, पार्टी भन्ने कुरो अब एउटा राजनीतिक भन्ने कुरो पो एउटा हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो होइन। अनि राजनीतिक बेगर त हामी अब जिउन सक्दैनौँ। जसरी हुन्छ मैले राजनीतिकलाई छोड्छु भन्दाखेरि पनि काहीँ न काहीँ हामी राजनीतिकसँग संलग्न हुनु नै पर्छ होइन। अब काहीँ न काहीँ हामीलाई राजनीतिकले पक्रिराखेकै हुन्छ है। त्यसले गर्दाखेरि अब मोटामोटी अब हल्का फुल्का त्यस्तो अब एकदमै उयो भएर त गरिँदैन होला होइन, तर अब हल्का फुल्का त गर्नुपर्छ, गरिन्छ।
हल्का है समाजको निम्ति।
हजुर हजुर, समाजको लागि।
घरिघरि नेटवर्कले प्रब्लम भइरहेको जस्तो देख्दैछ। ठिकै छ, जतिले पनि हेरिराख्नु भएको छ तपाईँहरूलाई मैले एकदमै मुरी मुरी म धन्यवाद दिन चाहन्छु। पूर्णिमा राईज्यूले एकदम हवस् हुन्छ भन्नुभएछ, नाना एकदम धन्यवाद। तपाईँले त धेरै सेयर पनि गर्नुहुन्छ, यहाँ प्रभाजी सेयर गर्ने है, हामी अगम चामलिङजीले हेर्नु भएको छैन भन्दै चाहिँ एकदम प्रभाजीको अन्तर्वार्ता चाहिँ ध्यान लगाएर हेर्नु होला।
हजुर, कहाँ जानुभएको नि आज? अस्ति मैले त्यत्रो कमेन्ट गरेँ तर मेरो त लाइभमा एटेन्ड पनि गरेको छैन मेरो साथीले।
अब साथीलाई अब मजाले भन्दैछन् एकदम है, अब एकदमै यहाँ मन दुखाइराख्नु भएको छ है प्रभाजी, अगमजी एकदमै उहाँले मन दुखाइराख्नु भएको छ। त्यसको निम्ति के भन्ने, म त क्षमा चाहदिनँ है। प्रभाजीलाई अब के भन्न चाहनुहुन्छ है? अगमजी भनेको एकदम राम्रो मान्छे क्या, समाजको निम्ति के गरौँ भने तपाईँको राम्रो राम्रो 5जनाले सेयर गरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, पाँचजनाले?
हजुर
हजुर धन्यवाद। जतिजनाले हेर्नु हुँदैछ सबैले नै सेयर गरिदिनुहोस् है। पाँचजनाले पहिला त गरिसक्नु भएछ है, धेरै धेरै धन्यवाद।
हामी हजुर
यो जुन चाहिँ अब अहिलेसम्म अब मेरो अहिलेसम्म कसैले पनि मेरो इन्टरभ्यू लिनुभएको थिएन होइन। हाम्रो यहाँ योगेश दाजु आइपुग्नु भएछ। र मेरो जुन चाहिँ इन्टरभ्यू यो फर्स्ट इन्टरभ्यू हो, के कस्तो भयो है, तपाईँहरूले सल्लाह सुझावहरू दिनुहुन्छ भन्ने आशा साँचेको छु र केही त्रुटिहरू भयो कि त्यसमा म अगुवै क्षमा पनि चाहन्छु।
प्रभाजीको त्रुटि हुँदैन, नाटक खेल्ने मान्छे हो नि त। चलचित्र भनेको अब नाटकै हो नि त होइन।
हजुर।
910 जनाले हेरिसकेछन्
ए हजुर, तपाईँलाई चाहिँ बधाई, तपाईँलाई बधाई।
होइन, प्रभाजीलाई बधाई है। हामी लाइभमै 910 जनाले हेर्नु भनेको धेरै हो। भन्नुपर्दा यो यस्तो हुन्छ क्या प्रभाजी, सुन्नुहोस् न प्रभाजी, फलोवर्स भन्दा भ्युवर्स बेसी हुँदो रहेछ क्या।
त्यही त खुसी लाग्यो है। हजुर हजुर
यो चाहिँ मलाई एकदमै खुसी लागेको, फलोवर्स भन्दा एकदमै अब भ्युवर्स बेसी क्या।
हजुर।
923 जना, 8वटा सेयर भएछ, 15वटा प्रतिक्रिया आएछ।
ए हजुर हजुर हजुर, धन्यवाद
एकदमै प्रभाजी र मेरो पक्षबाट धन्यवाद। यहाँ नमस्ते गोरुबथान परिवारको पक्षबाट एकदम दुई हात जोडेर धन्यवाद दिन चाहन्छु। यहाँ
धन्यवाद। एकदमै हामीलाई चाहिँ एकदम देश विदेशतिर एकदमै फैलाइदिनुहोस् है।
होइन खुसी पनि लाग्छ क्या। अस्ति मैले एउटा सिलगढीमा न्युज प्लस एड गरेको थिएँ, रिपनजी, रिपन गौतम हेर्नु होला, त्यो न्युज हेरेर चाहिँ बाहिर देशबाट फोन गरेको थिएँ भने चाहिँ बाहिर देशबाट पनि हेर्दो रहेछ भनेर खुसी लाग्यो क्या।
हजुर रिटर्न। ए हजुर हजुर।
अब यस्तो हुँदो रहेछ क्या प्रभाजी, काम चाहिँ गर्दै गइन्छ कि मान्छेले यति बेसी चिन्दो रहेछ। मेरो एक दुईजना साथीभाइले भन्छ कि तँसँग त बजारमा हिँड्दिनँ हौ, बातै मात्रै त मार्छ भन्छ। अब हामीलाई च्यानलबाट चिनेको यस्तो असुविधा हुँदो रहेछ, कोही बेला त बातै मात्रै मारिराखिन्छ क्या।
हजुर हजुर हजुर, त्यस्तै हुन्छ। हजुर, कोही बेला त हाँस्नु पनि भ्याउँदैन होइन, त्यतिखेर फेरि के साह्रो ठुलो भएको भनेर पनि रिसाउँछ।
त्यसले गर्दाखेरि त्यस्तो पनि हुँदो रहेछ क्या प्रभाजी। हजुर। फेरि सुमनजीले भन्नुहुन्छ नि भुँडी र घमण्ड चाहिँ नबढोस् अरे क्या, कसलाई पनि अँगाल्न सक्दैन अरे।
हजुर
असुविधा हुन्छ कति ठाउँमा क्या, त्यसको निम्ति म एकदम भ्युवर्सहरूलाई म क्षमा चाहन्छु, किनभने तपाईँले हामीलाई चिन्नुहुन्छ। हामी अब 10K followers भनेको त 10,000ले त नमस्ते गोरुबथानलाई त कन्फर्म चिने नि होइन।
हजुर हजुर
10,000ले चिन्नु भनेको त कम्ती 10,000 मान्छे भनेको त धेरै होइन प्रभाजी।
हजुर
हामी गोरुबथान जस्तो ठाउँमा जन्मेर 10,000 जना मान्छेले चिन्नु भनेको चाहिँ मलाई धेरै लाग्छ कि, मलाई खुसी पनि लाग्छ है। अब नमस्ते गोरुबथान च्यानल भनेको यस्तो दुःख गरेर म पवन भान्जा, महेश्वर प्रधान भाइ, डिबी सँग निकालिएको, तर महेश्वर प्रधानजी र डिबी सुनारजी चाहिँ उहाँहरूको आफ्नै व्यस्तता, उहाँ एकजना जेटिभीमा जानुभयो, एकजना खबर गोरुबथानतिर जानुभयो, उहाँले आफै चलाउँछ तर सहयोग गर्छ क्या, एकदमै राम्रो हुनुहुन्छ, एकदमै डिबीजी पनि एकदमै राम्रो, हाम्रो महेश्वर भाइ त अब कविता एकदमै राम्रो क्या उहाँ त्यो अब तपाईँ
हजुर हजुर, उहाँहरूको आफ्नो च्यानल खोल्नु भएको छ होइन, खबर गोरुबथान। हजुर हजुर, एकदमै उहाँहरू त कविता वाचनहरू उहाँले एकदमै राम्रो गर्नुहुन्छ क्या, मिठो लाग्छ क्या, सुन्छु।
हजुर मिठो लाग्छ।
हिजो अस्तिको चाहिँ एउटा सुन्नु पाइनँ म, के भएर बिजी भएर कि अलिकति चाहिँ सुन्दै थिएँ, ए सरले लाउनु भएछ भनेर सोचेँ, फेरि त्यतिकै त्यो फेसबुकमा कहाँ पुग्यो कि खोजेर पढ्नुपर्छ उहाँहरूको कविता।
पूर्णिमा राई एकदम राम्रो रमाइलो भइरहेको छ प्रभाजी अनि मेरो प्यारो भाइको कार्यक्रम भन्नुहुँदैछ है पूर्णिमा नाना।
हजुर हजुर हजुर, धन्यवाद।
एकदम धन्यवाद नाना है, तपाईँले एकदम है सेयर गर्नुभएको छ भनेर म पुरा आशा गरेको छु है।
हजुर।
तपाईँको आवाज हाम्रो प्रस्तुतिमा जुन सबैभन्दा पहिलो प्रस्तुति चाहिँ विलियम थिप्पन सोल्टीसँग हामीले कुराकानी गरेका थियौँ क्या,
ए हजुर हजुर, उहाँ चाहिँ उताबाट आउनुभएको थियो अरे, विदेशबाट आउनुभयो।
विदेशबाट आएर विदेश भ्रमण क्या, उहाँले एकदम हँसाउनु पनि भयो क्या।
हजुर
हँसाउनु चाहिँ के भयो भने नि प्रभाजी, विदेश चाहिँ 40 दिन बस्नु, 41 दिन बस्नुभयो अरे, 40 दिन चाहिँ रक्सी नै खाएर क्या भन्नुहुन्थ्यो त्यो।
हजुर हजुर।
41 दिनमा बिदाको दिन पनि
41 दिन।
मा चाहिँ सम्धिनीले अलिकति सगुन खाएर जानुहोस् न भन्दा त खाँदिनँ भने भन्नुहुन्थ्यो भनेर।
ए हजुर
र एकदम तपाईँको घरमा छु। आजको दिन भनेको एउटा सायद त्यो दिन सोमबार होला, आजको दिन जुन 1986 सालको म सानो थिएँ याद आउँछ, प्रत्यक्षदर्शी पनि थियो होला, यहाँ प्रदर्शन छ है। उहाँहरूको बाजे एसएस राई तारामणिको राई चाहिँ को घर सायद त्यो दिन नै जलाएको जस्तो मलाई लाग्छ क्या कता कता 1986 आजको तारिक तर सोमबार थियो होला जस्तो कता कता लाग्छ, हो कि होइन म कन्फर्म भन्न म सक्दिनँ।
हजुर, होला सायद।
यस्तो चाहिँ विलियम सरलाई चाहिँ सायद थाहा हुन्छ है भनेर भन्छ।
हजुर, उहाँलाई।
त्यो एकदम दुःखदायी दिन थियो क्या, एकदमै दुःखदायी त्यो दिन थियो क्या, मलाई त्यस्तो लाग्छ।
हजुर, एकदमै त्यो त।
मलाई सायद आजैको दिन जस्तो मलाई त्यो कता कता लाग्छ। मैले यहाँ कता कता राखेको छु है। मलाई एकपल्ट विलियम सरले पनि पठाइदिनु भएको थियो है। त्यो 8 तारिक आज है, आज 8 तारिक
हजुर।
12 महिना 1986 को दिन श्रम मन्त्रीलाई साथै सिपिएमका क्याडरहरूलाई प्राणघातक हमला भएको थियो भनेर कता कता विलियम सरको पुरानो डायरीबाट लेखेको मलाई जस्तो लाग्छ।
ए
हमला गरेको थियो, त्यही दिन नै कमरेड तारामणि राईको घर जलाइएको थियो भन्ने मलाई कता कता लाग्छ है।
ए हजुर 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 हजुर
अब त्यस्तो दिन चाहिँ नहोस् क्या। अब तपाईँ उहाँको घरै अगाडि छ है, एकदम दुःख दियो त्यो मलाई कता कता लाग्छ। विलियम सरको त्यो पुरानो डायरीबाट भनेर मैले कता कता देखेको थिएँ कि मलाई जस्तो लाग्छ है। र मलाई पनि अब कता कता त्यस्तो लागिरहेको छ है।
हजुर, एकदमै नआउनु हुँदैन, त्यस्तो गर्नु हुँदैन।
अब त्यस्तो दिन चाहिँ नहोस् है, त्यस्तो राजनीतिक चाहिँ गर्नु हुँदैन भन्ने जस्तो लाग्छ, किनभने प्रभाजी पनि राजनीतिकमा अब खकुडै हो है, त्यसले गर्दा अब त्यस्तो चाहिँ हुँदैन।
हजुर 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 हजुर, त्यसो त हुँदैन एकदमै। त्यो अब एकाअर्कामा अब मारामार, एकाअर्कामा उयो गरेर त अब होइन, त्यसरी कहाँ हुन्छ, हुँदैन। अब राजनीतिक भनेको स्वच्छ राजनीति गर्नुपर्छ होइन।
हजुर, त्यस्तो चाहिँ हुनु हुँदैन।
हजुर, त्यस्तो हुनुपर्छ।
तर राजनीतिक चाहिँ प्रभा राई गर्छ है, छोड्दैन।
हजुर। अब
नेतै हुने इच्छा छ कि जनता हुने? राजनीतिमा दुईटा हुन्छ, कोही जनतै भएर सक्छ, कोही नेतै हुने इच्छा छ नि त।
होइन,
फेरि माइला आपामा त्यो लाउँदा हुँदैन
हाम्रो डाइरेक्टर साहबले अब लाउनु भयो भने पनि हुन्छ, तर अब उहाँको अब सोच के छ होइन। तर अब उयोतिर चाहिँ अब राजनीतिकहरू लगाउनु चाहिँ अब त्यति साह्रो राम्रो देखिँदैन।
है, त्यस्तो राम्रो देख्दैन।
हजुर हजुर, किनभने अब हामी एउटा नर्मल लाइफमा जिउँछौँ होइन, नर्मल लाइफमा हामी गाउँ बस्तीमा बस्छौँ। तर अब एउटा राजनीतिक भन्ने कुरो त एउटा अब चेतनाको लागि गरिन्छ त, चेतना विकासको लागि होइन। त्योहरू सोच राखेर चाहिँ हामीले राजनीतिक चाहिँ गर्नुपर्छ। तर अब राजनीति गऱ्यो भन्दैमा अब अहिले चाहिँ के भने हजुर, राजनीतिक भन्छ तर हाम्रो मान्छेले कुटनीति गर्छ क्या हो, बेसी कुटनीति गर्छ, त्यस्तो चाहिँ राजनीति।
कसैलाई कुट्नु कसैलाई डराउँछ होइन, कुट्ने त्यस्तो हुँदैन। प्रभा राई के गर्छ अन्त, राजनीति किन गर्छ?
हजुर।
प्रभा राई चाहिँ घरिघरि राजनीतिमा निस्केको के गर्नु, बरु राजनीतिक भन्दा त छिटो त माइला आपाले प्रभा राईलाई चिने नि।
राजनीतिक भन्ने कुरो त अब के भन्नु है, अब तपाईँले अघि अब कुन पार्टीको हो भनेर त खुलाइदिनु भएन।
अब प्रभा राई यो पार्टी गर्छ भने थाहा छ नि, मैले खुलाउनु परेन नि।
हजुर हजुर, खुलाइदिनु भएन र पनि अब हामी चाहिँ एउटा राजनीतिकमा चाहिँ अब त्यही हो, अब एउटा गाउँ विकास त अब सबैले नै गरिहाल्छ होइन, सबैले नै गर्छ। अब जो जो अब एउटा सत्तामा बसेको हुन्छ उहाँको दायित्व हो एउटा गाउँलाई विकास गर्नु, के गर्नु भन्ने कुरो त उहाँहरूको उयो हुन्छ। तर हामी चाहिँ एउटा जुन हाम्रो एउटा गोर्खा जातिको एउटा पहिचान छ होइन, हजुर, गोर्खाहरूको एउटा पहिचान छ, त्यसलाई जोगाइराख्नुको लागि मात्रै हामी अलिकति भए पनि अब पार्टीमा संलग्न भएको है, एउटा राजनीतिकमा बसिरहेको छौँ।
गोर्खाली
जुन हाम्रो एउटा गोर्खाको माग छ, गोर्खाको माग चाहिँ दबेर नजाओस् होइन, अलिकति भए पनि हामी बचाइराखौँ भन्ने हेतुले चाहिँ हामीले अब गर्दैछौँ त्यस्तो खालको अब।
है। अब घरिघरि त हो, तर मैले भने नि राजनीतिकमा भन्दा चाहिँ माईला आपाले नै चिन्यो।
हजुर
अब बजारमा अब छिट्टो आउँछु भन्यो भने चाहिँ आधा घन्टा धेरै टाइम निकालेर जानुहुन्छ।
हजुर
माईला आपामा आमाको भूमिका निर्वाह गर्ने प्रभा होला भनेर अब कतिले भन्ने धेरैले हेर्दैछ नि त, त्यो मलाई एकदम खुसी पनि रहेछ।
हजुर हजुर हजुर, धेरै
शान्ति कुञ्ज जुन प्रोडक्सनद्वारा जुन तपाईँहरूले निर्माण गरिरहनु भएको धारावाहिक गोरुबथानलाई केही राम्रो कार्यमा अगाडि लैजाउँ भन्ने सोच मेरो पनि, शान्ति कुञ्ज प्रोडक्सनको पनि, तपाईँको पनि, सबैको पनि।
हजुर हजुर हजुर
जतिले पनि अहिलेसम्म हेरिराख्नु भएको छ र जतिले पनि प्रतिक्रिया गर्नुभएको छ तपाईँहरूलाई म एकदम दुई हात जोडेर नमस्ते गोरुबथान परिवारको पक्षबाट म धन्यवाद दिन चाहन्छु। र विशेष यो कार्यक्रम मन पराएर भने नि स्पोन्सर क्या, अलिअलि हामीलाई सहयोग मान्छेले गर्दो रहेछन् क्या, अझै गर्छौँ भन्नेहरू छ है।
हजुर।
उहाँहरू हुनुहुन्छ विशेष है, अब अरुण राई बुङसेन गोरुबथान टारको मेरो साइनोले भतिजो, म उहाँलाई फेरि पनि आज धन्यवाद दिन चाहन्छु। भगत राई जो आलेटु, उहाँले पनि हामीलाई
मतलब दाजुको घर
तमन्नाको हस्बेन्ड अरुण है, उहाँले है
ए हजुर हजुर, मैले अस्तिदेखि को हो को भन्दैछु कि
त्यहाँ उसको उहाँको नाम त अरुण हो, तर डकुमेन्ट्समा त अरुण बुङसेन रहेछ है।
अरुण हो।
त्यसले गर्दाखेरि हामी अरुणै भन्छौँ।
ए
भगत राईले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, आलेटु गाडी कुदाउनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
राम्रो हो। ए ए हजुर
सजीव अधिकारी, उहाँले पनि हामीलाई यो, किनभने खर्च छ नि त, यताउति जानु छ है, अब धेरै खर्च हुँदो रहेछ होइन, इक्विपमेन्टहरू चाहियो, त्यसले गर्दा हामीलाई अलिअलि सहयोग गर्नु, उहाँलाई पनि धन्यवाद। अगम राई चामलिङ माइलो बस्ती, एकता समाज माइलो बस्ती, उहाँले पनि हामीलाई कम्ती मात्रामा होइन, उहाँहरू सबैले नै हामीलाई यति भन्दैनौँ, उहाँहरूको खुल्ला मनले चारजनाले हामीलाई यसरी जुन सहयोग गर्नुभएको छ, हामी नमस्ते गोरुबथान परिवारको पक्षबाट एकदमै म धन्यवाद दिन चाहन्छु। र प्रतिक्रिया आउँदैछ, शान्ति साम्पाङ राई, साह्रै दामी भयो भाउजू, बेस्ट अफ लक, के भन्न चाहनुहुन्छ
हजुर, thank you शान्ति।
है शान्ति?
तिमी पनि कहाँ छौ, राम्रोसँग बस है, गड ब्लेस you.
शान्तिजी, जतिले पनि अहिलेसम्म हेरिराख्नु भएको छ तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र तपाईँहरूले हाम्रो कार्यक्रम तपाईँको आवाज हाम्रो प्रस्तुतिको 11औं प्रस्तुति आज हामी यहाँ आइपुगेको छौँ। तपाईँहरूले पनि सपोर्ट गर्न चाहनुहुन्छ भने सोझै म अनि मेरा टोलीलाई तपाईँहरूले सम्पर्क गरेर सपोर्ट गर्न चाहनुहुन्छ, किनभने इच्छा छ क्या, अब इक्विपमेन्ट चाहियो है, नाना थरी चाहियो, त्यसले गर्दाखेरि अलिअलि सहयोग भयो भने हामीलाई सहयोग हुँदो रहेछ।
हजुर
हामीलाई भात खानु मतलब छैन च्यानलबाट, तर मेरो एउटा च्यानलमा एउटा परिवार छ है, परिवार छ, परिवारमा हामी एकअर्कामा सहयोग गर्न सक्यौँ भने पनि, तर कम्तीले पनि थुप्रो हुन्छ कि भन्ने मैले आशा राखेको छु।
हजुर हजुर हजुर,
जतिजना आजसम्म चारजनाले गर्नुभएको छ उहाँलाई 11औं प्रस्तुतिसम्ममा चारजनाले हामीलाई सहयोग गर्नुभएको छ र एकदमै म दुई हात जोडेर मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष जतिले पनि अहिलेसम्म हेर्नु हुँदैछ, धेरै लाइभमा बसिराख्नु भएको छ, तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन। तपाईँ एकदमै अस्वस्थ हुनुहुन्छ, हामी लामो कुराकानी भइसक्यो,
हुन्छ, बढाउनु भयो भने हुन्छ,
हामी 1 घन्टा 17 मिनट 49 है, रमाइलो भइरहेछ।
मजा आइरहेछ।
शान्ति एकदमै सबैले नै हेरिराख्नु भएको छ क्या, खुसी लागिरहेछ।
हजुर,
1000 जना भन्दा माथिले हेरिसक्यो, 1K भन्दा बेसीले है हेरिसक्नु भएको छ धेरैले।
आमामा है,
एकदम तपाईँलाई म भन्दा 1K cross, 8वटा सेयर, 16वटा कमेन्ट है। अब भरे तपाईँले जवाब दिनु है।
thank you everyone, सबैलाई धन्यवाद छ है।
यहाँ तपाईँलाई म देखाउन चाहन्छु, यो 1K पुगिसकेको छ। लाइफमा 1K हेर्नु भनेको धेरै हो क्या। यहाँ तपाईँलाई म यो 1K, 8वटा सेयर, 16वटा कमेन्ट छ। कतिवटा पढ्यौँ, कतिवटा बिचबिचमा नेटवर्क उहाँको र हाम्रो डिस्टर्बले भन्दा पनि जसले प्रतिक्रिया गर्छ नि उहाँहरूकोले गर्दा कतिवटा भरै अस्ति जसमा अगम चामलिङसीसँगको अन्तर्वार्तामा विशाल सरको प्रतिक्रिया ढिलो आयो क्या, अगाडि नै गर्नुभएको रहेछ।
हजुर हजुर
1K 1000 भन्दा बेसीले है, 1000 भन्दा बेसीले हेरिसक्नु भएको छ।
हजुर
तपाईँलाई म मुरी मुरी धन्यवाद।
8वटा सेयर भइसकेको छ। अझै तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, लाइक र फलो गर्नुभएको छ भने फलो, र युट्युबमा पनि नमस्ते गोरुबथान च्यानल छ, तपाईँहरूले स्टार पनि पठाउन सक्नुहुन्छ। शिखासँगको अन्तर्वार्तामा हामीलाई कतिजनाले स्टार पठाएका छन्, जसमा सन्त सुब्बा हुनुहुन्थ्यो उहाँले, र एउटा डिएस नर्सरी कालिम्पोङ भनेर पठाउनु भएको थियो, उहाँलाई फेरि आजको दिनमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। सुन्नुहोस् न, एउटा शान्ति कुञ्ज पनि भोलि ठुलो प्रोडक्सन हाउस बनेर जाला।
हजुर हजुर।
योभन्दा ठुलो प्रोडक्सन हाउसले प्रभा राईलाई आउनुपर्छ है, खेल्नुपर्छ है भने जानुहुन्छ?
होइन, अब मौका पाएँ भने त अब एकैचोटि अब शान्ति कुञ्जलाई अब लत्याएर त जानु सकिँदैन होइन। अनि अब यता पनि अब सहभागी भयो र कुनै प्रडक्सन हाउसले अब खेलिदेऊ भन्छ भनेर अब म अब त्यसरी मौका पाएँ भने त खेल्नुपर्छ।
खेल्नुपर्छ।
हजुर हजुर, आएको छ।
अहिलेसम्म मौका आएको छैन, आउँछ भन्छ नि के अरे, भालेले घडी लाउँदैन अरे, समयमा बाँच्छ, समय आउँछ।
हजुर।
प्रभा राई दिनदिनै आफैलाई म तिख्रेर गएको जस्तो लाग्दैन खेल्दा, अलिक म अलिक तिख्रे छु है भन्ने लाग्दैन?
त्यस्तो त्यति साह्रो लागेको छैन, मतलब अब फर्स्टमा भन्दाखेरि चाहिँ अब धेरै अनुभव भयो। अब फर्स्टमा जति बेला हामीले बुहारी गर्दाखेरि भन्दा त अब धेरै अनुभव भयो, अलिकति त अब राम्रै गर्दैछु होला जस्तो चाहिँ लाग्दैछ। तर पनि बुहारी पनि एकदमै मलाई अब अहिलेसम्म खेलेकोमा चाहिँ अब बुहारी चाहिँ मलाई धेरै मन परेको चाहिँ।
बुहारी प्रदर्शनको
हजुर, बुहारी प्रदर्शनको डाइरेक्सनमा, प्रदर्शन भानिसको डाइरेक्सनमा त्यो छ।
अब त्यसो भने समीर राई शान्तिजीले अब प्रभा बहिनीलाई मारे।
होइन, त्यो चाहिँ सायद अब मेरो फर्स्ट भएर पनि होला क्या त, आफूलाई सेटिस लागेको पनि होला सायद के।
होइन, राम्रो राम्रो,
अब त्यतिखेर मैले अब त्यतिको खेल्छु भनेर मैले सोचेको पनि थिइनँ नि त, त्यही भएर चाहिँ अब त्यसमा चाहिँ अब माया लाग्दो पो छ हो कहानी।
एकदमै माया लाग्दो।
जहाँ पनि दुःख पाएको मात्रै खेल्छ भन्छ हो अरूले पो।
होइन होइन, त्यस्तो हुन्छ नि, कसै अमरीश पुरीले गुन्डाई मात्रै खेल्यो नि प्रायः पिक्चर है, है त्यो जस्तो मान्छे त्यस्तै नै अब होइन।
हजुर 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 हजुर
अब तपाईँको अर्को टोलीलाई चाहिँ त्यहाँ आमाको भूमिका खेल, तपाईँलाई चाहिँ त्यहाँ नायिका खेल भन्यो भने त एउटा मिल्दैन नि त होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो छ क्या।
त्यस्तो भएर पनि होला सायद।
नअताली है। अब बुहारी भनेको चाहिँ यस्तो हुन्छ नि त, तपाईँहरूको चाहिँ लगातार हप्तै पछि निकाल्नु पर्ने, बुहारी भनेको चाहिँ धेरै पछाडि निकाल्यो क्या, सोच्दै एडिट गर्ने समय पनि पायो नि।
हजुर हजुर
अब यहाँ हामी लाइभ जाँदैछौँ, यो एडिट गर्ने मौकै छैन, हामी जे जे बोल्यौँ सबै लाइभ जाँदैछ, यो होइन गएको गएकै छ।
हजुर
रेकर्डेड न्युज म प्रायः प्रायः गर्दिनँ क्या हजुर, रेकर्डेड न्युज मलाई मन पनि पर्दैन। रेकर्डेड भनेको काटछाट गरिन्छ क्या, घरिघरि काट्नु पनि पर्छ कति ठाउँमा।
हजुर
त्यसले गर्दाखेरि म प्रायः प्रायः रेकर्डेड न्युज गर्दिनँ। नमस्ते गोरुबथान नै लाइभै न्युज गर्नुपर्छ भन्ने मेरो सोच छ। एक्लै भए पनि अघि सुन्दर बस्तीमा झन्डै 2 घन्टा गरेँ मैले, लाइभै गरेँ है। अब कति भ्यू आउँछ मलाई थाहा छैन, हामी हतारेर निस्क्यौँ तपाईँसँगै, अन्त नभए यति बेलातिर पनि हामी सुन्दर बस्ती सामसिङै घुम्थ्यौँ होला तपाईँसँग कार्यक्रम है।
हजुर
सभापतिज्यू पनि हुनुहुन्थ्यो, उहाँ पनि जानुभएको थियो, उहाँहरूसँगै हामी निस्क्यौँ। शिशिर भाइ, असिम सर, हामी सबै, शिशिरजी, हामी सबै निस्केर हामी आयौँ क्या।
हजुर
यसरी गर्दाखेरि चाहिँ तपाईँले गर्दा लाइभ नै मलाई एकदमै न्युज भनेको नि प्रभाजी, मलाई एकदम लाइभै मनपर्छ।
हजुर हजुर। अहिले त
जस्तो बोल्छ नि यो चाहिँ रियालिटी हो नि त है।
रियालिटी। हजुर
अब रियालिटीमै आउनुपर्छ भन्ने, किनभने यो बेला चाहिँ म बोल्नु सक्दिनँ होला भने तपाईँको सोच थियो, अहिले त अझै बोल्नुपर्छ भन्ने तपाईँको कन्फिडेन्ट आउँछ नि त होइन।
हजुर हजुर हजुर
मै भने नि, मैले तपाईँसँग माइला आप्पाको आमाको बारेमा मात्रै म यहाँ अन्तर्वार्ता लिन्छु भनेको थिएन, अन्य विषय लिएर म कुराकानी गर्छु भनेर अगाडिपट्टि नै मैले लेखेको कारणले गर्दा मैले अगाडिपट्टि धेरै मैले यसरी कुराकानी अहिले नि हेरिराख्नु भएको छ। हेर्नुहोस् त, धेरै नै जना लाइभ हुनुहुन्छ। अब यो त खुसी लाग्दो कुरो हो नि त। 1K ले हेरिसकेका छन्, 1000 हेर्नु भनेको धेरै हो होइन।
एकदमै धन्यवाद।
भोलिको दिनमा सोमबार भोलि भने नि लाटाले पान खाने दिनमा सुटिङ कता कता जाने?
हजुर हजुर। प्लिज पनि भन्नुभएको छैन हो सरले। अनि भोलि बिहानै भेला भएर अब कहाँनिर हुन्छ साइटहरू पनि। अब हाम्रो त प्रायः जस्तो त्यस्तै हुन्छ, आज सुटिङ छ भने आजै भेला भयो, स्क्रिप्ट हेऱ्यो हो, साइट पनि त्यतिखेर हाम्रो कन्फर्म हुन्छ। त्यसरी हामी गर्छौँ। गाउँठाउँमै गरेको कारणले गर्दाखेरि चाहिँ कहाँनिर सुइटेबल हुन्छ त्यहाँ गरौँ सल्लाह हुन्छ।
होइन, त्यस्तो पहिला केही कन्फर्म हुँदैन, ग्रुपमा बात मारे हुँदैन,
हजुर, त्यसरी गर्छौँ। हजुर, ग्रुपमा चाहिँ अब भोलि चाहिँ यहाँ भेला हौँ है भनेर भनिसकेपछि चाहिँ त्यहाँदेखि अब त्यो भेला भयो, त्यहीँबाट नै त्यहाँदेखि।
ग्रुपमा भेला सबभन्दा छिटो को आउँछ, सबभन्दा ढिलो को आउँछ हुन्छ नि, त्यो भने अलिङ टलिङ
आयो, सबभन्दा ढिलो त मै होला।
छिटो को
छिटो चाहिँ शैलेश, हजुर शैलेश अन्त मदिरा बहिनी पनि छिटै आउँछ।
शैलेश है छिटो आउँछ नि, सबभन्दा ढिलो
अनि यता हाम्रो एडिटर क्यामेराम्यान चाहिँ उसको पनि अब थुप्रै जिम्मेवारी छ, उसको परिवार, उसको अब कतिवटा उसले फाल्टु कामहरू पनि गर्छ, जस्तै पेन्टिङहरू भयो होइन, यो वाइरिङहरू, त्यो के के कामहरू उसको मिलाइराखेको हुन्छ। त्योहरू सबै कुरो घरमा फेरि अब गाई बाख्रा छ, सबै कुरो मिलाएर आउँदा ऊ अलिकति ढिलै हुन्छ।
ढिलो तपाईँ गाली गर्दैन नि,
हजुर, ढिलो
प्रभा दिदी ढिलो आउनुभयो है, प्रभा ढिलो आयो भने भन्दा
आयो। म चाहिँ अब जहाँ पनि ढिलो चाहिँ पुग्नु चाहिँ पुग्छै पुग्छु हो, जहाँ पनि, तर अलिक ढिलो चाहिँ ढिलै हुन्छ। म मिटिङहरू हुन्छ, अब मिटिङहरूमा पनि प्रायः जसो म ढिलै पुगिराखेको हुन्छु, तर पुग्नु चाहिँ पुग्छु यता त्यता।
ढिलै आउँछ। कारण किन? घरको व्यस्त यतात्यता।
हजुर, मिलाउँदा ओर्दा।
11 बजी कार्यक्रम भने 10 बजी ट्याक्कै 11 बजी आउनु हुने रहेछ।
हजुर, ए
11 बजीको कार्यक्रम भनेदेखि चाहिँ प्रभालाई 10 बजीको समय दिनु पर्यो।
हजुर, त्यस्तै हुँदैछ।
धन्न हामी 3-4 मिनट मात्रै ढिलो भयौँ है, त्यसले गर्दा।
हजुर।
तपाईँको आवाज हाम्रो प्रस्तुतिमा प्रभा राईसँग हामीले कुराकानी गरिरहेको छौँ र प्रत्येक आइतबार 7 बजी हामी यो प्रस्तुति लिएर आउने गर्छौँ। तर कहिलेकाहीँ यस्तो हुन्छ, नमस्ते गोरुबथान च्यानलको एउटा मेरो होइन सबैको हाम्रो सोच छ, जुन विषय हुँदैछ नि त्यही विषय नै लिएर त्यो हामी अन्तर्वार्ता गरौँ भन्ने एउटा सोच हुन्छ क्या। जसमा अस्ति निर्मल गुरुजीसँग बडा दसैँ र दीपावलीको गर्नुपर्ने भएकोले हामीले अन्य दिनमै देखाउन पर्यो है, त्यो चाहिँ हाम्रो सोच।
हजुर
कोही कोही बेला अब 7 बजी नभएर हामी पुरान मगरज्यूसँग भन्दा दिउँसै गर्नु पर्यो नि, अब तपाईँसँग भन्दा एक्टिङ गर्नु परेन होइन, एक्टिङ पनि देखाउनु परेन होइन, एक्टिङ देखाउनुहुन्छ अहिले म भन्छु है सुन।
हजुर हजुर हजुर,
तर पुरान मगरजीसँग सबै उहाँको फुलहरू सबै देखाउनु पर्ने, त्यो दिउँसै गर्नुपर्छ, किनभने त्यो कहाँ लाइट बोकेर क्यामेरा बोकेर राति उँधो डुल्दा अलिक असुविधा हुन्छ होला जस्तो लाग्छ।
एक्टिङ देखाउँछु। हजुर, उहाँको अब हजुर
ठुलो मिडिया हाउस भएको भक्कु लाइट साइट है, तपाईँको घरको लाइटले हामी यहाँ गरेछौँ, तर तपाईँहरूको सपोर्ट र ईश्वरीय then भयो भनेदेखि साँच्चै एउटा है अब सानो स्टुडियो बनाउने मेरो इच्छा छ। अब ईश्वरले अब कहाँसम्म साथ दिन्छन्, अहिलेसम्म चाहिँ एकदमै साथ दिइरहेको छ।
हजुर हजुर
म भगवान्प्रति है, मेरो साहेबप्रतिमा एकदम
हजुर। दाजुको अब प्रगति त दाजुको अब जुन चाहिँ तपाईँको सोच छ होइन, त्यो भनेको चाहिँ एउटा अब तपाईँको मात्रै प्रगति होइन हो, एउटा हाम्रो समाजको लागि पनि प्रगति हो नि त, समाजको लागि पनि हो। त्यसले गर्दा सबैले अब अलिकति सहयोग चाहिँ गर्नुपर्छ भन्न चाहन्छु है। भएछ भने अब म पनि तपाईँले बनाउने जमर्को गर्नुहोस् होइन।
बनाउने जमर्को चाहिँ प्रभाजी छ।
एकदमै।
मैले मोटामोटी कोठा तयारी गरेर चाहिँ इक्विपमेन्ट चाहिने रहेछ क्या।
हजुर, मेरो अब हजुर
अब सरसामान मैले भनेको सानो एउटा मैले कोठा तयारी पार्दैछु, त्यसमा अब हामीले इक्विपमेन्ट फेरि म उँधो नझर्ने क्या, हामी अब भने नि है, म बजार सोमबारे बजारतिर मलाई थुप्रोले क्या सोमबारे बजारमा स्टुडियो बनाउनु नि भन्दै थियो क्या।
हजुर
अब बजारमा त बजारदेखि तल अलिकति हाम्रो लेलिन भाइको छ है, त्यहीँ छन् है, भाइले गर्नुहुन्छ, जसमा डाउनहिल छ है, जसमा दिप्ती अड्डाहरू उहाँले उँधो गर्नुहुन्छ, हामी माथि नै गरौँ न भन्ने एउटा सोच क्या।
हजुर हजुर
फेरि बजार र बस्ती छुट्याएको पनि होइन क्या, बजार र बस्ती नै हामी पनि माथि गरौँ भन्ने नै एउटा मेरो एउटा सोच क्या।
हजुर हजुर
माथि भयो भनेदेखि चाहिँ यसो हाम्रो स्टुडियोमा सानो सानो अन्तर्वार्ता गर्दै पनि आउने र गोरुबथान टार पनि हेरेर जाने होइन।
हजुर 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 हजुर
बाहिरकोहरू आयो भने त दिउँसै आउँछ नि त यहाँको, किनभने दोकानदारी पनि चढ्छ नि त, हो कि नि त।
हजुर, धेरै प्रगति हुन्छ नि।
अब म स्टुडियो चलाएँ भने चाहिँ म दोकान चाहिँ चलाउँदिनँ, एकदम सफा।
हजुर,
के खानुहुन्छ भने जानुहुन्छ भनेदेखि बस्दै आउँछ भने म लज पनि चलाउने पक्षमा छुइनँ।
ए
गोरुबथान टारमा फुडिङ लजिङ छ है, उहाँहरू बस्छन्, उहाँहरूको पनि त व्यवसाय चल्छ भन्ने मेरो सोच।
हजुर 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 हजुर
अब मान्छेलाई कस्तो लाग्छ म भन्न सक्दिनँ।
हजुर
अब आएको गेस्टलाई चिया र बिस्कुट चाहिँ दिनैपर्छ, तर म त्यहाँ राख्छु उहाँलाई खुवाउँछु भन्ने हिसाब होइन।
हजुर हजुर
उहाँहरू थुप्रो छ नि त होमस्टेहरू, दोकानहरू छ, टार हेर्छन् बस्छन्, टाढो टाढो गएर कोही बेला अन्तर्वार्ता गर्नु।
हजुर हजुर
अब जसमा योपालि राकेश सर कालिम्पोङबाट आउनुहुँदैछ होइन, राकेश बासो इन्टरभ्यूको लागि आउनुहुँदैछ।
हजुर हजुर
अब मेरोमा त स्टुडियो छैन, अगमजीको घरमा गएर म एकदम गर्ने। अब उहाँ कहीँ पनि बस्यो भनेदेखि त त्यहाँको अलिकति पनि व्यवसाय चल्यो नि त।
हजुर।
अब राकेश सरसँग उहाँ मात्रै आउँदैन नि, होइन, अरू पनि त आउँछन् भन्ने मेरो सोच छ।
अँ अँ हजुर हजुर। सोच एकदमै राम्रो हो।
प्रभाजी कस्तो लाग्छ सोच?
अब एउटा उयोसँगै अब उहाँको आगमनसँगै केही आर्थिक होइन, आर्थिक सपोर्टहरू पनि हुन्छ त। मतलब अब उहाँले हाम्रो जग्गामा आएर कुनै चिजहरू किनिदियो भने होइन, कुनै चिज खाइदियो भने त त्यो एउटा हाम्रो अब आय स्रोत हो नि त। त्यो सोचेर चाहिँ अब हामीले चाहिँ गर्नुपर्छ।
मैले त्यही सोचेको।
हजुर, आय स्रोतको बाटोहरू खुलिन्छ। त्यसले गर्दा, त्यही कारणले गर्दा चाहिँ अब हामी सबैको हो नि त, हामी तपाईँको प्रगति नै त सबै हामी गोरुबथानवासीको एउटा प्रगति हो भनेर चाहिँ सोच्छु म पनि, त्यो सोच्छु है।
धन्यवाद प्रभा। हजुर,
अनि सबैले नै यो सोचिदिने मेरो आग्रह छ तपाईँहरूलाई।
धन्यवाद प्रभाजी। कुन्दन प्रधान लेख्नुहुन्छ, प्रभा बहिनीलाई हार्दिक बधाई एवं शुभकामना, बहुप्रतिभाशाली भन्दैछन् कुन्दन सर।
हजुर हजुर, अघि गर्नुभएको होला।
धन्यवाद। फेरि लेख्नु भएको छ।
ए हो, हजुर, हुन्छ हुन्छ दाजु, धन्यवाद, एकदमै धन्यवाद है। तपाईँ त झन् मेरो प्रत्येक उयो के पो पोस्टमा फर्स्ट कमेन्ट गर्ने हाम्रो कुदो दाजु हुनुहुन्छ।
कुन्दन सर भनेको राम्रो, म एकदम रेस्पेक्टेड पर्सन भन्छु उहाँलाई, म कुन्दन सरै भन्छु है, खुल्ला है।
हजुर, एकदमै खुल्ला किताब हुनुहुन्छ उहाँ पनि।
अब कुन्दन सर एकदम धन्यवाद, तपाईँले हेरिरहनु भएको छ। बिन्द्या कटवाल त चिन्नुहुन्न, उहाँ सामसिङको हुनुहुन्छ।
हजुर हजुर,
बिन्द्याजी एकदम धन्यवाद, एकदमै बिन्द्या बहिनीलाई म धन्यवाद। सुन्दर बस्ती मुनि आएँ, तपाईँकोमा आउनु पाइनँ, म आउँदैछु, तपाईँलाई म एकदमै सम्झिरहेको छु। प्रभाजीलाई हेर्नु हुँदैछ। बिन्द्या कटवाल, बिन्द्याजी एकदम,
दाजु नमस्ते तपाईँलाई पनि। हजुर, तपाईँसँग सायद कुनै दिन भेट हुन्छ होला।
बिन्द्या कटवाल भनेको एकदमै राम्रो क्या, जति पनि नमस्ते गोरुबथानमा सबैले गर्छ, तर बिन्द्या कटवालले पनि यसरी प्रतिक्रिया गर्यो।
हजुर
सुन्दर बस्तीमा आएँ, माथि आउन पाइनँ, भोलि पर्सि आउँछु बिन्द्याजी, एकदम क्षमा चाहन्छु।
हजुर। ए
तपाईँलाई म भेट्छु भनेर सोचेको थिएँ, बिन्द्याजी भेट भएन, सायद त यो कार्यक्रममा तपाईँहरूलाई निम्तो भएनन् होला। मलाई अस्ति आएको थियो, म एकदम 44 नम्बर समस्या आएन, बिन्द्याजीमा आउँछु। माथि हाम्रो कमल गिरीज्यूले पनि आउनु भन्नुभएको छ, उहाँलाई म भेट्दै र हामी 1 घन्टा 30 मिनट कुराकानी गरेछ, कति रमाइलो भयो।
ए हजुर हजुर हजुर, एकदमै रमाइलो भयो।
तपाईँको एकदम चन्द्र कुमार तामाङ, चन्द्र सर आउनु, पूर्व सभासद, धेरै
हजुर हजुर दाजु, धन्यवाद तपाईँलाई, एकदम welcome.
राम्रो अभिनय गर्नुहुने हाम्रो प्यारी बहिनी प्रभा राईज्यूलाई हार्दिक बधाई अनि अझै राम्रो प्रस्तुतिको निम्ति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर, धन्यवाद दाजु, धन्यवाद सर, तपाईँलाई एकदमै धन्यवाद।
धन्यवाद एकदम चन्द्र सर धन्यवाद है। तपाईँले अस्ति उहाँको जुन पोस्टरमा पनि एकदम तपाईँले लेख्नु भएको थियो, उहाँसँग मैले अन्तर्वार्ता गरेँ।
हजुर
हामी 1 घन्टा 31 मिनट भइसकेको छौँ। उहाँको अस्वस्थ शरीर भए तापनि हामीलाई समय दिनुभयो र हामी अब अन्त अन्ततिर जान्छौँ र भोलि पर्सि माईला आपा 20 एपिसोड जस्तो पुग्दाखेरि फेरि कुराकानी गर्छौँ है।
हजुर हजुर
त्यति बेला हामी शैलेशसँग समय मिलाउने चाहिँ तपाईँको जिम्मेवारी।
हजुर।
शैलेशलाई मलाई कुन दिन समय दिन्छन्, आइतबार बाहेक अरू दिनै समय दियो भने पनि म शैलेशजीसँग म अन्तर्वार्ता गर्नु तयार छु।
ए हजुर हजुर।
तर प्रभाजीलाई मैले तपाईँलाई छोडिदिएँ ल, एकदम, किनभने गर्नुपर्छ समीर साईले।
ए हुन्छ, हजुर।
हामी अन्त अन्ततिर आइपुगेका छौँ र एकदमै लास्टमा चाहिँ नि च्यानल हेर्ने महानुभावहरूलाई माईला आपाको कुनै एउटा डायलग सुनाउनुहुन्न? सुनाइदिनुहोस् न
अप्ठ्यारो भइरहेको छ बोल्नु कि।
अलिकति अलिकति, होइन नाखे नाखेमा पनि हुन्छ।
पुरा हजुर, नाकमै पुगिजाँदैछ यस्तो भइरहेछ।
डर त लागेको होइन होला नि है।
होइन, डर त होइन।
माईला आपामै उहाँको डायलगहरू सुन्नुहोस्। प्रभाजी जति हाँसी खुसी यहाँ छन् त्यति रिसा चाहिँ माईला आपामा है। प्रभाजी, हामी धेरै कुराकानी गऱ्यौँ र च्यानल हेर्ने महानुभावलाई हामी अन्तिम अन्तिमतिर आइपुगेको छ, के भन्न चाहनुहुन्छ? नमस्ते गोरुबथान च्यानल हेर्ने महानुभाव।
हजुर। नमस्ते गोरुबथान च्यानललाई हेरेर अहिलेसम्म जति पनि मैले जानी नजानी इन्टरभ्यू दिएँ है, तपाईँहरूले धैर्य धारण गरेर हेरिदिनु भयो है, र तपाईँहरूलाई एकदमै गुरी गुरी धन्यवाद दिन चाहन्छु। अनि जति पनि हाम्रो यहाँ योगेश राई बाछना दाजुले जुन एउटा समाजको लागि, समाजको जति पनि कलाकारहरू भयो होइन, हरेक व्यक्तित्वहरूलाई पर्दामा ल्याएर तपाईँहरू सामु देखाउने प्रयास गरिरहनु भएको छ है।
अगाडि ल्याएर उहाँलाई प्रोत्साहन दिनु भइरहेको छ। र यस्तो उहाँको जुन चाहिँ यो महान कामलाई तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् है, हामी सबैले सपोर्ट गर्नुपर्छ। अनि जस्तै अब हामी हाम्रो गोरुबथान क्षेत्रबाट सानो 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 सर्ट मुभी भए पनि हामीले गरिरहेको छौँ। र सर्ट मुभीमा जुन हाम्रो डाइरेक्टर साहबले हाम्रै गाउँठाउँको जुन बुनियादी समस्याहरूदेखि लिएर हाम्रो जुन समस्याहरूदेखि लिएर एउटा जागरुकता फैलाउने जुन चाहिँ विषयहरू लिएर उहाँले सर्ट मुभीहरू बनाइदिनु हुँदैछ र हामी त्यसमा अब अभिनय गर्न हामी पाइरहेको छौँ। र प्रथम त हाम्रो समीर सरलाई पनि एकदमै म एउटा आर्टिस्ट भएको कारणले गर्दाखेरि उहाँलाई मेरो आर्टिस्टको हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले हामीलाई यसरी जानी नजानी भएमा हामी हिँड्न गर्न पाइरहेको छौँ उहाँको सहारामा र यसरी नै उहाँले हामीलाई सधैँभरि साथ दिइरहनुहुन्छ भन्ने आशा गर्दछु र उहाँमाथि निर्भर छौँ। र यसरी नै हामी जस्तो अब लुकेर बसेको कलाकारहरूलाई उहाँले पनि निकाल्ने कोसिस गर्नुहुँदैछ होइन। हामीले जान्नु त जान्दैनौँ तर हामीले पनि प्रयास गरिरहेको छौँ। हाम्रो जुन चाहिँ समाजलाई हामीले अगाडि बढाउने कोसिस गरिरहेको छौँ र यसमा तपाईँहरूको एकदमै सहायताको खाँचो छ है। तपाईँले हामीलाई सेयर गरिदिनुहोस्, हाम्रो जुन च्यानल छ त्यो च्यानललाई सेयर गरेर अन्य समूहमा पनि हामीलाई परिचय होइन गराइदिनुहोस् भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद अहिलेसम्म धैर्य धारण गरेर बस्नुभयो है।
फेरि तपाईँलाई रमेश कुमार थापा, गोरुबथानको गौरव प्रतिभा बहिनीलाई शुभकामना छ। रमेशजी लोवर फागु हुनुहुन्छ सायद, रमेश थापा, दया दिदीको हस्बेन्ड।
ओ हजुर भेडा नमस्ते, अहिले पो आउनुभयो।
दुर्गा घिमिरे, प्रभा बहिनीलाई धेरै धेरै बधाई छ, मिडियामा देख्नु पाउँदा खुसी लाग्यो।
भाउजू, हजुर भाउजू नमस्ते।
है प्रतिक्रियाहरू आउँदैछ।
हजुर धन्यवाद, तपाईँले प्रतिक्रिया गरिदिनु भएछ, धेरै धेरै धन्यवाद। यसरी तपाईँहरूले जोस जागरहरू दिनुहोस् है, अझै पनि अगाडि बढ्न सकौँ तपाईँहरूको आशीर्वाद तपाईँहरूको कृपाले गर्दाखेरि। धेरै धेरै धन्यवाद हाम्रो भाउजूलाई। यता भेडा भर्खर आउनु भएछ, अलिकति अगाडिदेखि अब हेरिदिनुहोस्।
1 घन्टा 36 मिनटदेखि हामी माथि कुराकानी गरिसकेको छौँ।
धन्यवाद।
मैले भनेको तपाईँको आवाज हाम्रो प्रस्तुतिको 11औं प्रस्तुतिमा पहिलोपल्ट लाइभ प्रसारणमा हामीले यहाँ ल्यायौँ।
हजुर हजुर
प्रभाजीलाई एकदमै उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तै हामीले शिखाजीलाई पनि लिएको थियौँ र भोलिको दिनमा तपाईँको उत्तर उत्तर प्रगति भएको हेर्न पाऊँ है।
हजुर
प्रभाजी, नमस्ते गोरुबथान परिवारको पक्षबाट म तपाईँलाई शुभकामना दिन चाहन्छु।
हजुर
तपाईँहरूको नायक छोरा शैलेश राईको अन्तर्वार्ता मिलाउने जिम्मेवारी तपाईँको, अब कहाँ गर्नुपर्छ है, अब वाइफाई त चाहियो, यहीँ भए पनि टेन्सन छैन।
हजुर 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 त्यो छ छ छ त्यो
सायद शैलेशजीकोमा छ कि छैन त्यो त छ है, त्यहाँ हामी गएर अन्तर्वार्ता लिन्छौँ, किनभने अब लिनुपर्छ। यस्तै लुकेको कलाहरूलाई हामी उठाउने प्रयास छ।
हजुर
र तपाईँको आवाज हाम्रो प्रस्तुतिको यो 11औं प्रस्तुतिमा हामी प्रभा राईसँग निकै लामो कुराकानी गऱ्यौँ। धेरैले अहिले हेरिराख्नु भएको छ र धेरैले सेयर पनि गरिदिनु भएको छ र तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हाम्रो युट्युबमा पनि सब्सक्राइब गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छौँ। नमस्ते गोरुबथान। र यसरी बहुमूल्य समय प्रभाजीले दिनुभएको फेरि पनि म तपाईँलाई दुई हात जोडेर धन्यवाद दिन चाहन्छु। र एकदमै तपाईँले भन्नुभएको छ भोलिको दिनमा स्टुडियो बनाउने सहयोग गर्छु भनेर, एकदम है हामी आशा गर्छौँ, किनभने हाम्रा प्रदर्शनजी बुहारीबाट तपाईँलाई पनि निकै माथि पुऱ्याएर आमाको है भूमिका खेल्ने चाहिँ मा पुऱ्याउनु भएको छ।
हजुर हजुर तपाईँलाई पनि एकदमै हजुर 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 हजुर
एकदमै म खुसी लागिरहेको छ। र अर्को पालि जुन छ हामी राकेश बासोर्सो कराटेका गुरु हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ 15 तारिक अगमजीको घरमा है।
हजुर
मैले भने नि बाहिरको कोही आयो भने हाम्रो एउटा व्यवसाय पनि चल्छ भने राकेश सर आउनु हुँदैछ है।
हजुर
त्यस पछाडि हामी कराटेकै अनिल सरका गुरु जो दिपक भुजेल 22 तारिक उहाँसँग हाम्रो सायद अन्तर्वार्ता हुन्छ, तर उहाँसँग हामी चाल्सामै जान्छौँ, किनभने उहाँसँग हाम्रो एउटा कार्य अलग्गै काम पनि छ, त्यहीँबाट हामी लाइभ प्रसारण गर्नेछौँ। र अहिलेसम्मको निम्ति तपाईँलाई एकदमै मुरी मुरी धन्यवाद।
हजुर हजुर तपाईँलाई पनि एकदमै धन्यवाद है ल।
र विशेष र अहिलेसम्म जतिले पनि लाइभ हेर्नुभयो म मुरी मुरी म धन्यवाद दिन चाहन्छु। तपाईँको आवाज हाम्रो प्रस्तुतिको 11औं प्रस्तुति तपाईँले यसरी लाइभ हेर्नुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद। सेयर, लाइक अनि राम्रो राम्रो प्रतिक्रिया पनि गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र जतिले पनि हाम्रो कार्यक्रममा यहाँ सपोर्ट गर्नुभएको छ, तपाईँहरूलाई पनि म फेरि पनि धन्यवाद दिँदै अर्को आइतबार समय 7 बजी भन्दा नि हामी तलमाथि घरिघरि हुन्छौँ, किनभने घरि नेटवर्क, घरि टाढा जानुपर्ने, घरि लाइट, अब गोरुबथान हो त्यस्तै छ। र भोलिको दिनमा स्टुडियो भने पनि राम्रो स्टुडियोमा हामी तपाईँहरूलाई तपाईँको आवाज हाम्रो प्रस्तुति म मात्रै नभएर हाम्रा टोली छन्, प्रदर्शन राई, पवन, प्रणेश, हृदय, सुरक्षा, कोही पनि यसरी अन्तर्वार्तामा आएर जोडिनेछ भन्दै अहिलेलाई भने म योगेश राई बासना, मेरा यहाँ प्रभा राई र प्रदर्शन राई, हामी हजुरहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।